भएको हाम्रो केक उहाँको तर्फबाट यो मुवाको लागि गिफ्ट भइहाल्यो। यस्तै यस्तै गिफ्ट पनि अरू छ, त्यो चाहिँ हामी केक काटिसकेर देखाउँछौँ। सो हजुरहरूलाई त थाहा नै छ, अगाडि हेर्दै हेर्दै आइसकेपछि, भ्लग हेर्दै हेर्दै आइसकेपछि गिफ्ट अब मुवाको लागि के के छ, अहिले हामी मुवालाई के के सरप्राइज गिफ्ट दिनेवाला छौँ। सो अहिले हेर्दै गर्नु होला। अहिले सुरुमा चाहिँ अब हामी सबैभन्दा फर्स्टमा चाहिँ पूर्वाञ्चल क्याफे होइन, पूर्वाञ्चल बेकरी एन्ड क्याफे, जुन यो डेकोरेसनदेखि लिएर यो हरेक स्वागतको प्रोग्राम उहाँले गर्नुभएको छ, उहाँलाई यति गरिदिनु भयो हाम्रो लागि, उहाँलाई यतिको लागि धेरै धेरै धन्यवाद सबैजनाको तर्फबाट ताली।
चेस ल ल ल ल ल ल चेस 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 ल चेस होइन, यसरी खाँदैछु।
हाम्रो भिन्दै ल
आमै यत्रो हाल्दा नि कडा पो हुँदो रहेछ त।
के हो यो?
पार्टी चल्दैछ मामाहरूको यहाँनिर चाहिँ पुरै। आम्मामामा के हो यो त?
के हो यो चाहिँ?
ल हेर्नु त पार्टी, यो के हो? आम्मा
जो चाहिँ अमेरिकामा हुनुहुन्छ, जसले चाहिँ हामीलाई पहिला स्कुटर पनि गिफ्ट गर्नुभएको थियो। सो उहाँले नै उहाँको लागि चाहिँ फेरि पनि मोबाइल गिफ्ट गर्नुभएको छ। यस्तै यस्तै अरू गिफ्ट पनि अब नेक्स्ट बर्थडेमा आउने नै छ।
कुन चाहिँ मोबाइल हो?
हेरौँ न।
सो यहाँ मोबाइल आयो, म देखाउँछु, मोबाइल
हेरौँ न यसलाई।
अनि यो हामीले
देखाउनुहुन्छ।
हामीलाई हतार भइसक्यो, के रहेछ?
मैले भनिहालेँ यो गिफ्टको बारेमा चाहिँ मुवालाई थाहा थिएन। सो मुवाको लागि चाहिँ रेखा दिदीको तर्फबाट यो गिफ्ट छ यहाँनिर मोबाइल। सो खोलेर हजुरले अनबक्सिङ गर्न सक्नुहुनेछ।
ल ल अनि स्पेसल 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 अब हाम्रो मुवालाई
मुवाले खोल्नुहुन्छ। अब स्पेसल हाम्रो मुवालाई।
ऊ त यस्तो हो, ऊ भर्खर जन्मेकी छे, त्यस कारण उसको संरक्षणमा म छु, खोल्दैछु है। होइन, जन्मदिन हो भर्खर।
ल मुवालाई खोल्न दिनु, मुवालाई।
ल साथीहरू हेर्नु कस्तो मजाले प्याकिङ गरेर ल्याएको छ होइन।
विशेष होइन, हाम्रो रेखा बहिनी एउटा फ्यामिली मेम्बर जस्तो भएर जोडिरहनु भएको छ हर कार्यक्रममा, र उहाँलाई मेरो तर्फबाट धेरै धेरै होइन शुभकामना, यस्तै सम्झिनु होइन।
मेरो बर्थडेको दिन उहाँले स्कुटर गिफ्ट गर्नुभएको थियो। मुवाको बर्थडेको दिन उहाँको लागि एउटा स्पेसल फोन गिफ्ट गर्नुभएको छ।
ल
Happy birthday to you. Hello friends, welcome back to our YouTube channel है। सो आज चाहिँ सबैजनाले मुवाको बर्थडेको लागि विस गरिदिनु होला। फाइनली आज चाहिँ मुवाको बर्थडे भ्लग आउँदैछ। सो त्यसको लागि चाहिँ म साथीहरू हिजो हजुरहरूले हिजोको भ्लगमा हेर्नुभयो होला होइन, हामीले मुवाको बर्थडे कहाँ गर्ने, कसरी डेकोरेसन गर्ने, कस्तो गर्ने, के के गर्ने भनेर चाहिँ सबै हजुरहरूलाई देखाइसकेको छु होइन। त्यहाँनिर हिजोको भ्लगमा गएर हेर्नु होला। अनि सो आज चाहिँ फाइनली मुवाको बर्थडेको लागि चाहिँ हजुरहरूलाई वेट छैन होला, किनभने आज मुवाको बर्थडेमा हामीले हिजो भनेको थियौँ स्पेसल गिफ्ट आउँदैछ मुवाको लागि होइन। सो अमेरिकाबाट है। अनि अब हिजोको केकदेखि लिएर होइन सबै अब केकको कुरा यताउति डेकोरेसनहरू मैले हिजोको भ्लगमा हजुरहरूलाई भनिसकेँ होइन। त्यो चाहिँ अब हाम्रो केक चाहिँ अब इजरायलको मम्मीले स्पेसल गरिदिनु भएको छ। सो उहाँको तर्फबाट केक मात्रै होइन, अर्को गिफ्ट पनि छ। उहाँले चाहिँ उहाँको लागि पैसा पनि पठाइदिनु भएको छ। सो आज हामी दिन्छौँ त्यो पनि उहाँलाई। सो उहाँलाई चाहिँ केक मात्रै थाहा छ, अरू केही थाहा छैन। अनि अर्को कुरा सबैभन्दा बिग सरप्राइज गिफ्ट दिँदै हुनुहुन्छ हाम्रो अमेरिकाबाट चाहिँ हाम्रो रेखा दिजूले होइन, जो चाहिँ अब धेरै पहिलादेखि नै हामीसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो। कति बेलादेखि भन्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ जुन स्कुटर गिफ्ट गर्नुभएको थियो नि मेरो भ्लगमा, हो त्यहीँदेखि नै उहाँ चाहिँ हामी चाहिँ अब एकदम धेरै कनेक्ट भइसकेको छौँ होइन। सो हाम्रो फ्यामिली मेम्बर बनिसक्नु भएको छ हाम्रो रेखा दिजू। सो रेखा दिजूले चाहिँ उहाँको लागि चाहिँ बर्थडेको लागि चाहिँ स्पेसल होइन एउटा राम्रो फोन किनेर दिनु भन्नुभएको छ। अनि उहाँको लागि चाहिँ हामी मोबाइल हेर्न जाँदैछौँ साथीहरू। मोबाइल त हामीले हिजो पनि भनेको थियौँ नि, उहाँको लागि स्पेसल गिफ्ट छ। सो हामी हेर्छौँ तर आज देखाउँदैनौँ भनेर भनेको थियौँ नि। सो आज चाहिँ अब फाइनली उहाँको बर्थडे छ, उहाँ घरमै हुनुहुन्छ। उहाँलाई त अब गिफ्ट के हो थाहा छैन, अब भरे बर्थडेमा त दिनु पर्यो। त्यही भएर अहिले हामी लिन जाँदैछौँ साथीहरू। उहाँको लागि चाहिँ रेखा दिजूले चाहिँ होइन एकदमै हुन्छ नि एकदमै महँगो फोन भनौँ न, धेरै महँगो पनि होइन, ठिक्क महँगो फोन चाहिँ जुन चाहिँ अब हामीले पनि अब अहिलेसम्म किनेर दिन सकेका होइन। अब त्यस्तै हो नि त, कहिलेकाहीँ अब भने जस्तो हुँदैन होइन। त्यो चाहिँ अब उहाँले चाहिँ उहाँको लागि चाहिँ दिजूले गिफ्ट गर्दै हुनुहुन्छ। सो फर्स्ट अफ अल धेरै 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 धन्यवाद रेखा दिजूलाई। उहाँले चाहिँ हामीलाई पहिला स्कुटर गिफ्ट गर्नुभयो, त्यसपछि अहिले उहाँको लागि फोन गिफ्ट गर्दै हुनुहुन्छ होइन। सो उहाँले एकदमै धेरै हेल्प गर्नुभएको छ हामीलाई, दुःख पर्दा, हामीलाई अभर पर्दा उहाँले एकदमै धेरै माया गर्नुभएको छ, एकदम धेरै केयर गर्नुभएको छ। सो आउने दिनहरूमा पनि यसरी नै उहाँले माया गरिराख्नुहुनेछ, सपोर्ट गरिराख्नुहुनेछ भन्ने चाहिँ लागेको छ होइन। किनभने अहिले हामी यति धेरै क्लोज भइसक्यौँ, यति राम्रो हाम्रो उहाँसँग रिलेसन भइसक्यो होइन। सो त्यही हो साथीहरू, त्यसको लागि चाहिँ हामी फोन किन्न जाँदैछौँ। सो आज उहाँको बर्थडे पार्टी चाहिँ हामीले लगभग 4 बजीदेखि उता राखेको छौँ। सो अनि हाम्रो श्रेया दिजु र रिया बहिनीले पनि काठमाडौँबाट मुवाको लागि गिफ्ट पठाइसक्नु भएको छ, जुन चाहिँ कुरियर अफिसमा आइसकेको छ। त्यो गिफ्ट पनि लिएर आउँछौँ हामीहरू। तर मुवालाई अहिले केही दिँदैनौँ, केही देखाउँदैनौँ। सबै थोक मुवालाई चाहिँ उहीँनिर केक काटिसकिसकेपछि मात्रै सबै थोक देखाउने हो साथीहरू। सो आजको एकदम स्पेसल भ्लग छ होइन, कसैले नछुटाउनु होला। छिटो छिटो गरेर अब जान्छु, फोन लिएर आउँछु, अनि त्यो गिफ्ट पनि लिएर आउँछु होइन। अनि बुढो पनि कपाल काट्ने भन्दै हुनुहुन्छ, कपाल पनि काटेर आउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ हामी सबजना रेडी भएर, अहिले चाहिँ म यत्तिकै सिम्पलै जाँदैछु, अनि आएर अनि रेडी भएर अनि हामी पार्टीको लागि जान्छौँ हिजोको क्याफेमा, हाम्रो पूर्वाञ्चल दमकको सबैभन्दा फेमस पूर्वाञ्चल क्याफेमा साथीहरू होइन। सो हेर्नु आजको भ्लग एकदम रमाइलो हुनेवाला छ। सो कन्टिन्यू गाइज, अब हामी हिँड्नु लागेको। ल साथीहरू, हाम्रो फोन त अब फिक्स भइसकेको थियो, त्यही भएर अहिले चाहिँ म यहाँ एटिएम आएको छु। अब एटिएमबाट म पैसा निकाल्छु। सबैभन्दा फर्स्टमा फोन किन्नुको लागि म कति पैसा निकाल्दैछु र कुन फोन किन्दैछु साथीहरू, अब यहाँ हेर्नु होला। म एटिएमभित्र प्रवेश गरिसकेँ। अब म खन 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 गरेर पैसा निकाल्ने हो। साथीहरू, अब पैसा निकालेर होइन, अनि त्यस पछाडि म हजुरहरूसँग भेट्नेछु। कति पैसा निकाल्छु भनेर अब हेर्दै जानु होला। यहाँनिर प्रोसेसिङ भइरहेको छ। सबै पैसा निकालिसकेर अनि म हजुरहरूलाई देखाउँछु। साथीहरू, यहाँनिर हेर्नु, मैले क्यास चाहिँ निकालिसकेँ। अब यहाँनिर पैसा कति छ अहिले त्यो मोबाइल दिने बेलामा थाहा हुन्छ। हामीले चाहिँ यहाँ मोबाइल हेरेको थियौँ हाम्रो मामाकोमा। हेलो मामा,
हेलो, अरे बापरे, आम्मामामा, क्यास, अरे बाबा, ल फोन कहाँ पो छ त फोन?
खन खन गरेर दिने हो नि अब दादा मामालाई त क्यास। खै निकाल्नु त हाम्रो फोन,
ए ल,
निकाल्नु निकाल्नु हाम्रो फोन। ल यहाँनिर छ हाम्रो फोन साथीहरू होइन, भिभो V30 light किन्नु लागेको। यो चाहिँ हाम्रो गिफ्ट अमेरिकाबाट हो है।
हो,
फेरि यो चाहिँ अमेरिकाको दिदीले मुवाको लागि गिफ्ट किनिदिनु भएको हो, त्यही भएर आज मामाकैमा किनौँ भनेर आएको हो साथीहरू होइन।
अमेरिकाबाट।
अब मामाको पसल चाहिँ कहाँ भन्नुहुन्छ होला, मामाको पसल ठ्याक्कै बेलडाङ्गी रोडको ठ्याक्कै यो के भन्छ मामा, यो रिङ रोड होइन
यो बेल्डिङ रोडको माछापुच्छ्रे ब्याङ्कको तलतिरपट्टि।
हो, माछापुच्छ्रे ब्याङ्कको तलतिरबाट। अझ रिङ रोडको यतैपट्टि मोबाइल दोकान देखिहाल्छ। मोबाइल दोकानको नाम त के पो छ, एसएन होइन।
एसियन मोबाइल, एसियन मोबाइल हो।
ए कबिन मामा भनेर भन्नु नि,
र मम्मीलाई हाम्रो तर्फबाट पनि एकदम धेरै धेरै
धन्यवाद मात्र।
शुभ जन्मदिनको लागि शुभकामना होइन, होइन?
त्यही हो साथीहरू, अब हजुरहरूले यसको प्राइस त नेपाली प्राइस हेर्न सक्नु नै हुन्छ होइन, जेमा पनि हेर्दाखेरि यसको नेपाली प्राइस हजुरहरूलाई थाहा छँदै होला। त्यो प्राइसमा पनि मामाकोमा किन्नुभयो भने चाहिँ अलिकति डिस्काउन्ट गरिदिनुहुन्छ उहाँले। लगभग भनौँ न फोनमा कति 2% डिस्काउन्ट होइन मामा?
हो
2% डिस्काउन्ट जसलाई पनि, सबैलाई, मलाई मात्रै होइन, मामाले मलाई पनि 2% डिस्काउन्ट गरिदिनु भयो। जो पनि किन्न आउनुहुन्छ सबैजनालाई यो फोनको प्राइसमा 2% डिस्काउन्ट सहित।
होइन, यस्तो हो, अब राम्रोसँगले आउनुभयो भने मामाको दिमाग अनुसार पनि हुन्छ, कहिलेकाहीँ 3% पनि गर्नुहुन्छ, 5% पनि गरिदिनुहुन्छ होइन, मामाको उयसमा भर पर्छ हो नि होइन।
हो हो, एकदम।
मलाई हामीलाई मात्रै 2% होइन, कसैलाई धेर पनि हुन्छ, कसैलाई थोर पनि हुन्छ। अब मामाको त्यो हृदय अनुसारमा अब यति कमलो मान्छेलाई कसरी तपाईँले फकाउने हो त्यो तपाईँहरूको हातमा हो होइन, कि कसो हो?
त्यही हो साथीहरू, अब यहाँ यसको प्राइस हेरिहाल्नु भयो होला होइन।
हो, ठिकै।
यसको प्राइस चाहिँ नेपालको कति रहेछ भनेदेखि साँच्चै अब यहाँ हाम्रो रेखा दिजूको तर्फबाट, रेखा दिजूलाई त अब के भन्नु र, हुन त मेरो लागि गिफ्ट त होइन, हुन चाहिँ मुवाकै लागि हो, र पनि मुवाको लागि अब यति ठुलो गिफ्ट अमेरिकाबाट हाम्रो दिदीले पठाइदिनु भएको।
पैसा लुकाउँदैछ हेर्नु ल। उहाँलाई पनि धन्यवाद दिनु न त मामा।
ए ल, एकदम दिदीलाई पनि धेरै धेरै एकदम सल्युट छ मेरो। ल
यति महँगो,
हाम्रो स्कुटी किनिदिने दिदी हो नि फेरि।
ए हो र, ल एकदम सुस्वास्थ्य दीर्घायु कामना मेरो तर्फबाट।
सुरुमा
ल दिदीलाई।
स्कुटर, त्यसपछि अहिले मुवाको लागि फोन,
अँ अँ
अब आउँदैछन्,
अब फेरि आयुषको बर्थडे आउँछ, त्यसमा पनि फेरि अब हेर्दै जाउँ।
आम्मामामामामामा, ए अरे बाप दिदी,
आउँदैछन्, कार लिएर आउनु बाँकी नै छ अगाडि। त्यस्तो मान्छे
लु मामा गर्नु पैसा कसरी गर्नु, यसरी गर्नु होला कि यस्तो सिधै गर्नु?
एकदम ल खुसी लाग्यो। हस्, गर्नु गर्नु मान्छेले हँसाउँछिन्।
यति महँगो फोन अब कसैले किनिदिनु होला त कसैको लागि? सोच्नु न तपाईँहरू, सोच्नु त, हामी नै किनेर दिन सक्दैनौँ हौ।
हो हो हो, ठिक ठिक, एकदम त्यो चाहिँ
1 2 3
हो नि होइन।
यो छ ठिक छ।
4 5 6 7, ल
अँ आम्मामामामामा, यो आयो।
तर त्यो अलिअलि काटिन्छ नि त, त्यो टकटक काटिन्छ।
डिस्काउन्ट सहित, डिस्काउन्ट सहित। यो त गनेको सबै अब टक्क काटिन्छ नि त, त्यो भन्नु हुँदैन हौ।
अँ
जस डिस्काउन्ट गरेर अब मामाले यसमा म अलिकति थपिदिन्छु, त्यही हो।
अझै थप्नु पर्यो थोरै। ल ठिक छ, केही छैन। ल है त, एकदम thank you.
ल है, mobile पनि पैसा पनि।
ल ल,
अब यसलाई चाहिँ हामी गिफ्ट ऱ्यापिङ पेपरले ऱ्याप गर्छौँ, त्यस पछाडि टक्क भरे
ए अँ अँ कि त्यो अहिले त के अरे केकभित्र पनि हाल्ने कुरा चलन छ क्या?
छ कि, तर हाम्रो केक रेडी भइसक्यो नहाल्ने।
होइन नहाल्ने। हाम्रो केक पनि उता इजरायलबाट डिजाइन।
आम्मा,
यो अमेरिकाबाट केक मुवाको लागि इजरायलबाट सबै अरूले नै गरिदिनु भएको मुवाको बर्थडे।
हाम्रो बर्थडे त
मलाई प्लिज,
थाम्छु थाम्छु म, खोइ खोइ पानी पानी, यो मामा बिहोस हुन आँटिसक्नु भइसक्यो।
मलाई चक्कर लाग्न आँट्यो, के हो यो?
सबै हाम्रो उतैबाट हो।
होइन, भ्याउनुहुन्छ भने आउन इन्भाइट छ हजुरलाई पनि।
हाम्रो एक
ओहो, माथि घरमै?
होइन हौ, पूर्वाञ्चल यहाँ।
होइन उहाँ क्या गोर्खाली टोलको पूर्वाञ्चल क्याफे,
ए
अहिले 2 बजीदेखि।
त्यहाँनिर ठ्याक्कै हाम्रो 2 बजीदेखि 3 बजीदेखि 2 बजी त्यही 3 बजीभित्रमा प्रोग्राम स्टार्ट छ।
बेकरीमा।
आउन चाहनुहुन्छ भने आउँदा हुन्छ, त्यही हो, इन्भाइट चाहिँ गरेको छु।
अरे बाफ, खुसी लाग्यो। ल खुसी लाग्यो, thank you. अरे हो,
ल साथीहरू, उहाँको लागि फोन।
अनि
अब हामी जान्छौँ कपाल काट्नुलाई, मलाई थाहा छैन, अब यसलाई फेरि प्याकिङ पनि गर्नु पऱ्यो नि त, त्यही भएर।
तर मुवालाई थाहा छैन है। मा पैसा पुग्यो?
यहाँ गन्दैछु,
गन्दै हुनुहुन्छ, कस्तो गन्दै हुनुहुन्छ।
गर्न दिनु न।
गन्दैछु।
ल साथीहरू, अब धेरै लामो पनि खिचिनँ, किनभने धेरै लामो अब दिनभरिको भिडियो खिच्नुपर्ने हुन्छ, फेरि निकै अब ग्याप पनि पुऱ्याउनु पर्यो नि त, फेरि एक घन्टाको।
के अरे कविता,
निश्चल कविता भ्लग
निश्चल कविता भ्लग
निश्चल कविता भ्लग सब्सक्राइब र है कमेन्ट, लाइक कमेन्ट फलो के के हो गर्नु पर्यो र होइन।
लाइक सबै गर्नु पऱ्यो नि।
ल मैले त गरेको छु।
हाम्रो मामाको दोकान पनि भिजिट गरिदिनु होला एकचोटि।
शुभ नाम भनिदिनु।
मेरो नाम कविन श्रेष्ठ लजु।
कसले चिन्नुहुन्छ कमेन्टमा पनि भनिदिनु।
ए ल कमेन्टमा आउनु होला र कमेन्टमा लेख्नु होला र मैले कमेन्ट गरेको छु भन्नु हो ल अहिले एकदम एसेसरिजमा ल 50% छुट, ल
ल आम्मा
आम्मामामामा, अनि हामीलाई चाहिँ 2% मात्रै भयो त।
50% छुट ल। अब त्यस्तै हो, अब मिलाएर अब यो यसको रेन्ज
भन्दैछु त अघि मामाको मन छिनछिन चेन्ज मैले
हुने 5%बाट
म एकदम
भन्यो।
50मा पुग्यो, अब 100 नै पुग्यो भने त।
म यहाँ भाव विह्वल भइसकेँ म होइन, एकदमसँगले होइन।
अझै उहाँको लागि काठमाडौँबाट गिफ्ट आएको छ, लिन जानुपर्ने छ उहाँ कुरियर श्रेया दिजु र रिया बहिनीले
ओहो हो र कुरियरमा
नेपाल क्यानमा।
नेपाल क्यानमा होइन।
ए नेपाल क्यान मुभमा ल।
आज मुवाको बर्थडे भ्लगै छ।
ल ल साथीहरू, धेरै लामो भइसक्यो, मैले घटाएँ ल भिडियोलाई अलिकति।
ल बाई बाई, अहिले भेटौँ ल।
मुमाको लागि भनेर प्याक गरिदिँदै हुनुहुन्छ बहिनी, ल्याउन त म प्याक गरिदिन्छु भनेर स्पेसल होइन। यहाँ चाहिँ
अब मुवाको लागि यहाँ मामाले नै प्याक गरिदिनुहुन्छ अरे। भरे आउनु है मामा, भ्याउनु भयो भने, टाइम भयो
हस् हस्,
हस्
भने ल सम्झिनु ल।
हुन्छ हुन्छ, एकदम सम्झिन्छु।
फोन गर्नु न,
मेरो पनि खाजा खाने ठाउँ त्यही नै एकदम पूर्वाञ्चल बेकरी क्याफे
कति बजे हो खाजा खाने ठाउँ?
ए हो, एकदम राम्रो हो नि हौ त्यहाँ त।
हो। हाम्रो त्यस्तै 2-2:30 बजे नै हो ठ्याक्कै, एकदम
ए ल हामी त्यहीँ हुन्छौँ ल।
ए ल खाजा खान आज मामाको पैसा बचत हुन्छ।
सजिलो भएछ ल। ए ल ल ल हस्
ए ल मामाले अब दामी प्याकिङ गरिदिँदै हुनुहुन्छ यहाँनिर।
हुन्छ,
मुवालाई खोल्न पनि लागोस्
ए ल
नकाटिकन मैले हुन्छ हो हो।
न एक घन्टा होइन मामा, खोल्न पनि लागोस् के चाहिँ रहेछ यहाँ भन्ने
ल साथीहरू, यहाँ चाहिँ अब प्याक गर्दै
त्यो ट्याप ल्याऊ त
होस्।
हुन्छ
सुभाष।
अब हामीले साथीहरूलाई त देखाइहाल्यौँ, तर मुवालाई त भरे एकैचोटि खोलेपछि मात्रै देख्ने हो।
हो।
त्यही भएर चाहिँ यहाँ मामाले झन् मुवाको लागि स्पेसल प्याकिङ गरिदिँदै हुनुहुन्छ।
ल हेर्नुहोस् है, यहाँनिर हाम्रो चाहिँ कान्छी ए
रेडी भयो। ए हाम्रो यहाँ झोला,
यहाँ कबिन मामाको नम्बर पनि यहाँनिर रहेछ। ल यो नम्बर पनि देखाइदिएँ होइन।
ए यो साथीहरू है, अब यो झोलासहित भरे मुवालाई दिने हो।
आफै फोन गर्नु, आफै गर्नु। तपाईँहरू पनि गिफ्ट गर्न चाहनुहुन्छ भने यसरी नै गरिदिनु अरूलाई होइन। के कसो
यहाँनिर कसैले फोन गरेर कहाँ कुनै ठाउँमा पठाइदिनु गिफ्ट भन्नु भने पठाइदिनुहुन्छ नि मोबाइलहरू।
पठाइन्छ।
मजाले पठाइदिनुहुन्छ
त्यो पनि हो, फोन गरेर फलाना ठाउँमा पठाइदिनु भनेर एड्रेस सेड्रेस दिएर पैसा सैसा पे गरिदिइसकेपछि
हाम्रो नेपाल can मुभसँग सहकार्य छ त्यो अहिले
हाम्रै
अनलाइन पनि हुन्छ क्या, अनलाइन पनि हुन्छ।
अनलाइन फ्री होम डेलिभरी छ, फ्री होम
अझ अहिलेको जमानामा त अनलाइनै धेरै पठाउनुहुन्छ नि त,
है।
डेलिभरी।
त्यही भएर लु जाउँ हामी अब कपाल काटेर
यहाँ रेडी प्याकिङ
ल
घर जानु छ।
अर्को एउटा छ
ए पठाउनलाई
ए गिफ्ट हो यो,
गिफ्ट पठाउनु त्यसरी प्याकिङ।
ल ल तपाईँहरू पनि आफ्नो बुढीलाई, आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो यताउति कता कता।
त्यही त बर्थडेमा होइन केहीमा
अहिले त मान्छेले खालि अर्काको बुढीलाई पनि गिफ्ट पठाउने गरेको छ नि होइन।
त्यो पनि पर्सनल हुन्छ होइन, लिक हुँदैन।
होइन, त्यो पनि मामाले हानिदिइहाल्नुहुन्छ।
ल ल प्याकिङ स्याकिङ ट्याक्क पारेर।
तर यस्तो कुरा त फेरि मामा फास्ट होइन।
साथीहरू अब हामी चाहिँ उहाँबाट मोबाइलहरू किन्यौँ ओऱ्यौँ होइन, अनि त्यस पछाडि कुरियर अफिस गएर रिया दिजु र श्रेया बहिनीको सामान लिएर सिधै घर आयौँ। अनि मुवा र डेडीलाई चाहिँ हामीले जाँदै गर्नु हामी आउँछौँ भन्यौँ, किनभने अब यहाँ बोल्दै बोल्दै जानुपर्ने छ नि त। अनि मुवा डेडीलाई चाहिँ गएर त्यहाँनिर हामीले एउटा लोकेसन दिएको छौँ, त्यो लोकेसनमा बस्दै गर्नु, हामी आउँछौँ। अनि हामी आइसकेपछि अनि त्यस पछाडि हाम्रो त्यो बर्थडे गर्ने ठाउँमा जाने भनेको छौँ। त्यही भएर हामी चाहिँ अब निस्केको साथीहरू। अब यहाँनिर म बोल्दाखेरि फेरि मोबाइल अब त्यो गिफ्ट भन्यो भने त मुवाले थाहा पाउनुहुन्छ नि त, त्यही भएर मुवालाई थाहा नहोस् भनेर मुवा डेडीलाई पठाइदिएँ। अब यहाँनिर आज चाहिँ साथीहरू सबैजना हाम्रो रेड रेड हो होइन, यहाँनिर आयुष र आयुषको बाबा पनि रेड एन्ड ब्ल्याक है, म पनि फुल रेडमा छु। अब मुवा र डेडले कस्तो ड्रेस लाउनु भएको छ सो त्यो हजुरहरूलाई देखाउने छु। हामी बर्थडे गर्ने ठाउँमा आइसक्यौँ होइन, मुवा डेडी हाम्रो आन्टीहरू सबजना भेला भइसक्नु भइसक्यो। सो हामीले गर्न आँटेको देखिराख्नु भयो होला यहाँनिर पूर्वाञ्चल क्याफे है, टक्कसँगले हेर्नु यस्तो दामी दिन्छ। उहाँ अङ्कल बसिराख्नु भएको छ ढोका खोल्नुलाई, हामी सट्ट जानु जो आउँदा पनि ढोका खोलिदिनुहुन्छ अङ्कलले, त्यहाँ बसिरहनु भएको हुन्छ। सो यही हो हाम्रो पूर्वाञ्चल बेकरी होइन, गोर्खाली टोलमा यहाँ देखिरहनु भयो होला। अनि सो हाम्रो बर्थडे गर्ल चाहिँ यता हुनुहुन्छ साथीहरू, हाम्रो बर्थडे गर्ल ल ह्याप्पी बर्थडे भनिदिनु साथीहरू सबैजनाले।
हेलो, ह्याप्पी बर्थडे दिदी।
यता हाम्रो आन्टी हुनुहुन्छ, यता आन्टी, यता आमा हुनुहुन्छ, आमा दर्शन अलि सन्चो हुनुभयो?
हाई। भाग्यमानी भाग्यमानी अरे।
ठिकै ठिकै। ल अनि हाम्रो बर्थडे गर्ल आज रेड, हामी सबैजना रेड होइन, यता आन्टी पनि रेडै हुनुहुन्छ,
ला म खाना पाइकन भने रेडी भइसक्यो।
रेडै हुनुहुन्छ।
म भइसकेँ।
यता हाम्रो आयुष, हामी सबैजना आज रेड रेड रेडमै छौँ। जस होइन ब्ल्याक भयो भने सानो त मिल्नु भयो नि त।
यता आमा हुनुहुन्छ यी
आउँछन् नै भन्ने थियो मलाई।
के छ साइलु?
सबैजना यहाँनिर।
आमा के छ?
आमा दर्शन फुपूलाई त्यसो भन्ने हो त अनि।
हजुर।
मोबाइलमै छोड न।
ए
ल अब पख्ने, खोइ दाइको त जानुभयो। पख्नु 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 पख्नु, एकैछिन वेट गर्नु।
सानीमा गर्नुहुन्छ नि।
ए हो, त्यही त यहाँ। भयो, आउँदा हुन्छ। खै भित्र के तयारी गर्दै हुन्छ नि त, भित्र तयारी गर्दै हुन्छ मुवाको लागि स्पेसल, त्यही भएर हामी एकछिन एकछिन भन्दै हुनुहुन्छ अनि त्यही भएर वेट वेट वेटमा बसिरहेको छौँ।
एकैछिन सानीमा सँगै जाने एकैछिन।
आउनु दिदी, सँगै जाऊँ। उहाँ अब हाम्रो भाइहरूले चाहिँ भाइहरू चाहिँ अब होइन, म चाहिँ यहाँ दुईजना फुपूहरूलाई हामी चाहिँ
आमा आज पक्रिनु न एकजनालाई, दुईजना आमाहरूलाई।
सूर्य कार्कीको नम्बर खोज्दा खोज्दा
साथीहरू अब आज मुवाको बर्थडे स्पेसल रमाइलो हुनेवाला छ, त्यही भएर हामी अब बर्थडेमा स्पेसल रमाइलो अब यहाँ के तयारी गर्दै हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ हामी यहाँ बाहिर एकछिन वेट गरेको छौँ। सो अब ऊ हजुरबा नै आउँदै हुनुहुन्छ।
गर्मी छ नि दिदी,
कस्तो गर्मी छ, भित्र गएपछि चिसो आनन्द हुन्छ,
भित्र गएपछि आनन्द हुन्छ अहिले।
भित्र गएपछि कस्तो चिसो होइन, पसिना सबै सुक्छ सट्टैसँगले, आनन्द हुन्छ।
म हिँडेर
यहाँ सबैजना हुनुहुन्छ।
सबैजना आउँदै हुनुहुन्छ,
यहाँ चाहिँ हाम्रो रेवत मामा,
बुवा आउनु हुँदैछ अरे।
बुवा आउँदै हुनुहुन्छ,
रेवत मामा आउँदै हुनुहुन्छ, आमा हुनुहुन्छ, यहाँ आमा पनि हुनुहुन्छ। काठमाडौँ जानुभएको थियो अरे त आमा, बिमारी हुनुहुन्छ है।
बिरामी भएर जानुभएको थियो।
ए हामी उस्तै छैनौँ,
हेर मेरो हातै नचलेर यस्तो भयो।
अन्त अनि
ए आमा छोरी हो कि फुपू भन्दैन होला, हेरेर छुट्याइदिनु होला उहाँहरूलाई।
है है यहाँनिर त हेर्नु त सबैजना आमामामा।
भाइ आमा छोरी हो कि फुपू भन्दै हो?
ल है साथीहरू, अब यहाँनिर चाहिँ अब हाम्रो आज चाहिँ बर्थडे कार्यक्रम, आज मुवाको स्पेसल बर्थडे। मुवा त के खुसी हुनुहुन्छ आज हेर त।
आज म त ह्याप्पी।
आमा हिरो नि।
बर्थडे गर्ल खुसी हुनुहुन्न त अनि?
आज हामी सबैजना ह्याप्पी छौँ।
मैले पहिलोचोटि आज मलाई पूर्वाञ्चलमा बर्थडे
आमा भन्नु त
आमा छोरी हौँ कि फुपू भदै हौँ?
मनाएको।
साँच्चै एउटै अनुहार हुँदो रहेछ है,
फुपू भँदैनी पनि उहाँलाई गरिदिनु होला।
चस्मा खोलिदिनु त हजुरले, चस्मा खोलिदिनु त हजुरले।
एउटै अनुहार हुँदो रहेछ।
यहाँ दुईजना
आमा छोरी भन्छ,
दिदी बहिनी हो कि आमा छोरी हो?
है फुपू भँदै यता पनि हो।
आमा छोरी हो कि कमेन्ट गर्नु भन्न।
कमेन्ट गर्नु, या म भन्दैछु कमेन्ट गरिदिनु है, कमेन्ट गरिदिनु।
कमेन्ट गर्ने बेला हो।
आमा छोरी हौँ कि फुपू भदै हौँ?
तपाईँ चस्मा खोलिदिनु न एकचोटि, फुपू भन्दै हो जस्तो देख्छ कि आमा के अरे आमा छोरी जस्तो देख्छ?
यता यी दुईजना फुपू, एकजना यहाँ भँदैन।
चस्मा खोलिदिनु अरे कि?
साथीहरू अब चाहिँ अब हाम्रो चाहिँ सुरु हुन आँट्यो होइन। अब यहाँनिर चाहिँ हाम्रो सबैजना भेला भइसक्यो। अब यहाँबाट चाहिँ अब हाम्रो चाहिँ यता बाहिर हुनुहुन्छ सबैजना यहाँनिर हो, सबै भेला भएर फेरि गफ गर्न थालिसक्नु भयो। अब त्यहाँ फेरि ढोकभेट चाहिँ सुरु हुन्छ नि त, ढोक्नु पर्यो होला। अनि यहाँ चाहिँ अब हाम्रो सबै पूर्वाञ्चलको टिम हुनुहुन्छ होइन क्या। अनि यहाँनिर चाहिँ सबै आन्टी के छ,
ए ठिक छ, नमस्ते नमस्ते।
नमस्ते होइन। यहाँको चाहिँ सबै कुरा अहिले हामी भन्छौँ नि तपाईँलाई होइन। यहाँनिर चाहिँ सबैजना हुनुहुन्छ। बुवा पनि हुनुहुन्थ्यो त खै, ल ल ल ल खोइ बुवा, बुवा खोइ, ल ल खोइ ड्याडी, ए यहाँ हुनुहुँदो रहेछ।
तपाईँले बुवा हुनुहुन्छ त? ल जाऊ जाऊ।
ल ल ल ल ल ल
Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday. Happy birthday.
यहाँनिर चाहिँ पुरै सबैजना हुनुहुन्छ स्वागतका साथ हामी सबैजना हुनुहुन्छ।
ल स्वागतका साथ होइन उहाँलाई प्रवेश गरायो।
ल
सो मुवाको डेकोरेसन।
ल मुवाको डेकोरेसन ल कस्तो लाग्यो? ल ल ल यहाँ उभिनु, यहाँनिर ओ ल ल ल ल मामाहरू पनि सबै उतै, सबैजना ल ल हेर्नु त। हाम्रो चाहिँ यहाँनिर सबैजना हुनुहुन्छ होइन,
अब हाम्रो welcome भइसक्यो साथीहरू होइन। देखि
सबैजना हाम्रो आफ्नो फ्यामिली, आमा स्पेसल आमा दुईजना हुनुहुन्छ होइन। अब यता दिदी बहिनी हो नि फेरि होइन।
यता पनि हुनुहुन्छ सबैजना।
अनि यता अब हाम्रो स्पेसल होइन बुवा हुनुहुन्छ। सबैजना हेलो भनिदिनु न ल।
हेलो मामाहरू उता पनि हुनुहुन्छ।
आज चाहिँ हाम्रो बर्थडेमा अनि स्पेसल मामा यहाँ हुनुहुन्छ। यहाँ मामा यहाँ होइन, उहाँ तपाईँ होइन होइन, यता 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 उता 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 जान्न जान्न मामा।
होइन, ठिकै छ, ठिकै छ, होइन ठिकै छ।
हजुर पनि यहाँ सबैजना उता, आफ्नो मान्छेहरू सबै उता।
अब त चस्मा खोल्नु होला बुवाको।
हो
अब चाहिँ राम्रो भयो नि त।
ल ल लाउने कार्यक्रम ल यहाँनिर चाहिँ स्पेसल
के दादी आमालाई नै सोध्नुपर्छ।
स्पेसल होइन, दिदीको बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना माइली दिदीलाई।
ल यहाँ आज बर्थडे लाउनु त। हो ल
सधैँ खुसी हुनु, सुखी हुनु, दाजुको माया यस्तै पाइरहनु।
छोराछोरीको चाहिँ माया नपाउनु।
छोराहरूको पनि छोरै झन् धेरै
ल सबैजना हामी यहाँ छौँ होइन।
तान्दैन।
बर्थडे यस्तै हुँदैछ साथीहरू होइन। अब
बुहारी यस्तै आउनु, यस्तै ज्ञानी होइन।
ल ल अब हाम्रो चाहिँ यहाँ केक आउँदैछ होइन। केक चाहिँ यहाँ ल्याउँदै हुनुहुन्छ होइन, स्पेसल केक होइन, यहाँ तयारी हुँदैछ। हाम्रो चाहिँ इजरायलको मामुले इजरायलबाट चाहिँ डिजाइन पठाउनु भएको थियो, जस्तो भनेको छ त्यस्तै बनाउनु भएको छ। अहिले यसको तारिफ हामी भित्र गएर गर्छौँ हामी एकदम मजाले, जस्तो भन्नु त्यस्तै छ है।
ल हेरौँ, ह्याप्पी बर्थडे मुमा।
डेकोरेसनलाई हेर्नुहोस् त। ल यहाँ राखौँ, यसलाई घुमाउन मिल्छ नि होइन?
एकछिन म ल लान्छु
ए ल ल ल हजुर आउनु न।
म आउँछु, बहिनी लिएर आउँछु नि।
ल यहाँ हेर्नुहोस् है, बब्बाल केक चाहिँ हो। यस्तो डिजाइन तपाईँहरू पनि बनाउन चाहन्छ भने पूर्वाञ्चलमा सम्झिनु होला होइन।
पूर्वाञ्चल बेकरी क्याफे।
पूर्वाञ्चल बेकरी क्याफे, म खालि पुरै पुरै भन्दिनँ कि पूर्वाञ्चल बेकरी क्याफे पनि आयो। अब दामी। ल ल ल
ल हेर्नु होला साथीहरू, हाम्रो इजरायलको हाम्रो प्यारी मम्मीको तर्फबाट हो यो केक चाहिँ होइन।
हो
इजरायलबाट चाहिँ उहाँले मुवाको लागि यो केक बनाइदिनु भनेर पठाउनु भएको थियो। सो हामीले उहाँले नै पठाएको डिजाइनमा चाहिँ केक रेडी गरेको।
Thank you.
यो चाहिँ उहाँको तर्फबाट हो। हाम्रो इजरायलको मम्मीलाई सबैजनाले thank you भनिदिनु न त।
ल thank you so much होइन। केक चाहिँ बवाल छ। ल मुवा केक कस्तो लाग्यो?
बेबी सेकेन्डको हो, पकाउनु
एकदम
मुवाको लागि सरप्राइज केक हो यो।
एकदम राम्रो लाग्यो। यो कहाँबाट आएको अरे?
इजरायलबाट
इजरायलबाट हो। इजरायलको चाहिँ हाम्रो
इजरायलबाट सुजाता म्यामले पठाइदिनु भएको रहेछ मेरो लागि भनेर होइन।
हाम्रो सिआरएफको मम्मी।
उहाँले यति राम्रो माया गरेर मलाई केक उहाँले पठाइदिनु भएको छ, उहाँलाई धेरै धेरै thank you भन्न चाहन्छु।
स्पेसल। अब यहाँ अरू हामी अरू पनि धेरै हुनुहुन्छ thank you दिने, अब उहाँहरूलाई पनि हालिदिन्छु।
ल साथीहरू, अब यहाँनिर देखिहाल्नु भयो होला होइन, हाम्रो प्यारी इजरायलबाट मम्मीले पठाउनु भएको हाम्रो केक उहाँको तर्फबाट यो उहाँको लागि गिफ्ट भइहाल्यो। यस्तै यस्तै गिफ्ट पनि अरू छ, त्यो चाहिँ हामी केक काटिसकेर देखाउँछौँ। सो हजुरहरूलाई त थाहा नै छ, अगाडि हेर्दै हेर्दै आइसकेपछि भ्लग हेर्दै हेर्दै आइसकेपछि गिफ्ट अब उहाँको लागि के के छ, अहिले हामी उहाँलाई के के सरप्राइज गिफ्ट दिनेवाला छौँ। सो अहिले हेर्दै गर्नु होला। अहिले सुरुमा चाहिँ अब हामी सबैभन्दा फर्स्टमा चाहिँ पूर्वाञ्चल क्याफे होइन, पूर्वाञ्चल बेकरी एन्ड क्याफे, जुन यो डेकोरेसनदेखि लिएर यो हरेक स्वागतको प्रोग्राम उहाँले गर्नुभएको छ, उहाँलाई यति गरिदिनु भयो हाम्रो लागि, उहाँलाई यतिको लागि धेरै धेरै धन्यवाद सबैजनाको तर्फबाट ताली है। यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यति राम्रो उहाँको बर्थडेको लागि डेकोरेसनदेखि लिएर होइन यत्रो स्वागत कार्यक्रम सबै थोक उहाँले गरिदिनु भयो। सो उहाँलाई पनि अब केही भन्न चाहनुहुन्छ भने भन्नु होला।
यहाँ
यस्तै अब बर्थडे कार्यक्रमहरू पूर्वाञ्चल बेकरी क्याफेमा हजुरहरू सबैजना स्वागत छ होइन। के भन्नु
ल ठिक छ ठिक छ ठिक छ होइन।
सो त्यही हो, उहाँहरूलाई सबैजनालाई धन्यवाद।
हाम्रो डेडी मुवा
अनि जसले हामीलाई गिफ्ट पठाउनु भएको थियो उहाँलाई पनि यही भिडियो मार्फत धेरै धेरै धन्यवाद। मुवा डेरीको सबैजनाको तर्फबाट मै धन्यवाद दिन चाहन्छु होइन।
डेडी
सो अब डेरी मुवा पनि केही भन्न चाहनुहुन्छ भने भन्नुहोला। सो यो चाहिँ पहिलो सरप्राइज गिफ्ट मुवाको लागि, अरू गिफ्ट आउन बाँकी नै छ अझै।
भनिसक्यो त मेरो लागि होइन, उहाँबाट यति माया गरेर सम्झेर उहाँले मलाई केक गिफ्ट गर्नुभएको छ होइन।
अनि सो यो डेकोरेसन गरिदिनु हुने हाम्रो दिदीलाई
अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, मैले अघि नै दिइसकेँ होइन। र मेरो लागि
हिजो त भेटेरै धन्यवाद दिन्छु भन्दै हुन्थ्यो नि।
अनि भेट्यो, भेट भयो त,
हिजो भेटेरै
भेटेरै
ए
धन्यवाद दिन्छु भन्दै हुन्थ्यो।
भेटेरै हो।
उहाँलाई त अनि भन्दैछु त, उहाँलाई पनि अब होइन मेरो लागि यति माया गरेर यस्तो अब डेकोरेसन गरेर मिलाएर मलाई सरप्राइज दिनुभएको छ, उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउन हौ,
ल स्पेसल डेडी बोल्नुहुन्छ, अनि त्यसपछि स्पेसल आज म मामालाई बोल्न लाउँछु। मेरो मामा नबोलेको धेरै भइरहेछ। ओहो आज मामा बोल्नुहुन्छ स्पेसल। ल डेडी बोल्नु त। ल
होइन, यता हाम्रो मामा बोल्नुहुन्छ नि, बोल्नु।
बोलो न।
ल डेडी केही भन्न चाहनुहुन्छ?
ल नमस्कार है सबैलाई, यहाँ भेला हुने मेरा आफन्त, मैले मान्ने सबैलाई मेरो तर्फबाट दर्जा अनुसार नमस्कार।
नमस्कार।
विशेष त यो केक उपहार दिने उहाँलाई मेरो तर्फबाट एउटा फ्यामिलीको सुजाता म्यामलाई मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट सधन्यवाद। त्यस्तै यो पूर्वाञ्चल क्याफेमा डेकोरेसन गरिदिनु भएको उहाँ म्याडमलाई मेरो तर्फबाट
डेकोरेसन मात्रै होइन, सबै धेरै कुरा गर्नुभएको छ।
सबै गरिदिनु भयो, डेकोरेसन सबै गरिदिनु भएको, सगत कार्यक्रम सबै गरिदिनु भएर उहाँलाई मेरो तर्फबाट नै सधन्यवाद।
स्वागत कार्यक्रमदेखि लिएर सबै
अझै पनि नि धन्यवाद दिनु।
अब अरू त के भनौँ होइन, अब यही हो एउटा सानो अब बर्थडे, उसको बर्थडे परेछ होइन,
हामी आउनेलाई
आउनेलाई त अघि धन्यवाद दिइसक्नु भयो त।
आउने मेरा आफन्तलाई सबैलाई भनिसकेँ मैले,
स्पेसल हाम्रो आमा, स्पेसल आमाहरू, आमा
विशेष होइन मैले भनिसकेँ मेरा आमाहरूलाई, विशेष
बिमारी आमाहरू,
यता सालीहरूलाई, यता
सालीहरू सबैलाई है,
जारीहरूलाई।
सालीलाई खोइ त।
विशेष र
ल स्पेसल अब हाम्रो रेवत मामा चाहिँ बोल्नुहुन्छ, किनभने मैले रेवत मामालाई किन बोल्न लगाएको भनेदेखि हाम्रो स्पेसल मामा डिम्याक्सको, अब डिम्याक्स त तपाईँलाई थाहा छ होइन, यहाँनिर यहाँ स्पेसल अब यहाँ चाहिँ दिदी भाइ हो नि फेरि।
अब मैले के अब मेरो यहाँ माइली दिदी, फुपूको छोरी माइली दिदीको चाहिँ आज जन्मदिन जन्मोत्सव परेको हुनाले आज हामी यो पूर्वाञ्चल बेकरी एन्ड क्याफेमा यहाँ हाम्रो सानो बर्थडे सेलिब्रेसनमा हामी जम्मा भएका छौँ। यसको लागि चाहिँ पूर्वाञ्चल बेकरी एन्ड क्याफेलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा कसैले बर्थडे केही पार्टीहरू गर्नु पर्यो भने यसलाई सम्झिनु होला, यसको लागि होइन। अब मैले स्पोन्सर के गर्नुहुन्छ अहिले एकछिनमा मैले भन्दै, र मेरो माइली दिदीलाई आज कतिौँ जन्म,
म त 55 पुगेर 56
56औँ जन्मदिनको शुभकामना दिँदै अब मेरा यहाँ दुईटी फुपूहरू हुनुहुन्छन्, साइली र कान्छी फुपूहरूलाई पनि हार्दिक नमन गर्दै यहाँ मैले मान्नुपर्ने मान्छेलाई सबैलाई धन्यवाद दिँदै एकचोटि फेरि ह्याप्पी बर्थडे।
वर्षमा प्रवेश गरेको
मामा अनि हामीलाई त छुट्यौँ नि त, हामी छुट्यौँ नि, हामीलाई पनि
भान्जाहरूलाई अब यसो नि त बर्थडे आएपछि बर्थडेमा
स्पेसल दिदी अनि बुवा पनि, अब हाम्रो बुवा पनि हुनुहुन्छ होइन यहाँनिर। अब हाम्रो बुवाले दुई शब्द राखिदिनुहुन्छ होइन, किनभनेदेखि
आज छोरी दुर्गा देवीको बर्थडे, हामी धेरै खुसी छौँ र पूर्वाञ्चल बेकरी क्याफेमा आज हामी चाहिँ उपस्थित भयौँ र पूर्वाञ्चल बेकरी क्याफेले हामीलाई चाहिँ यो धेरै ठुलो सहयोग गरेको छ।
हजुर,
यो सहयोगमा धेरै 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 धन्यवाद। र यसै गरी चाहिँदेखि बर्थडे मान्न अथवा केही गर्नु पर्यो भनेदेखि यो पूर्वाञ्चल बेकरी धेरै राम्रो छ अनि सबै भेला भयौँ, खुसी लागेको छ। र छोरी दुर्गा देवीलाई यो जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहन्छु। धन्यवाद।
हस्।
हुनु पर्यो, कस्तो ज्यान हुन।
सबै
कस्तो भइरहेको छ अरे उहाँहरूले सोधै हुन्छ।
हाम्रो मुवा त आज केटाकेटी जत्तिकै उता आइस जत्तिकै हुनुभएको छ।
ल आइस यहाँ भिडियो खिचिरहेछ होइन यहाँनिर।
इम्पोर्टेन्ट चाहिँ आमालाई दिया तातो तातो।
यहाँ आमा हुनुहुन्छ, आमालाई
आज आमा सुत्केरी हुनुभएको छ।
आमा सुत्केरी किन?
छोरी जन्मिँदा मुवा सुत्केरी।
ए आमा सुत्केरी हुनुहुन्छ? लु
सानोमा आमालाई स्याहार गर्न आउनु भएको छ।
ए आज तपाईँ त सुत्केरी होइन? लु आमालाई स्पेसल यहाँबाट सुप। के छ आमा? आमा बिचरा बिमारी हुनुहुन्छ, बोल्नै सक्नु भएको छैन। अस्ति त धेरै रमाइलो गर्दै हुन्छ। तपाईँलाई त धेरै चिन्नुहुन्छ नि यहाँबाट।
त्यो आमा जन्मिने बेला यही त हो नि।
हो?
पर धामी मैले त गरेको नि।
हो? ए
अहिले पो टाढा भयो त।
अन्त अनि है यसको कुरा म छलफल राख्छु पछि।
मेरो त यो हातै नचल्ने भयो।
अन्त अनि यो हात चाहिँ आमाको चल्दैन होइन, यो हात चाहिँ अहिले पछिल्लो समयमा
यो माथि दुख्छ दुख्छ।
मुवाको स्टिच फेरि बन्द भएर चाहिँ, बन्द भएर कि के अरे खुलेर चाहिँ
फुस्केमा फुस्के मुवाको छालामै चेप्ने बेला भइसक्यो ल
है। ल ल अब चाहिँ भयो, अब उक्किँदैन, अब जोड लाउनुपर्छ बल गरेर।
ल
ल अब हाम्रो चाहिँ अब के छ कार्यक्रम?
यो के काट्ने?
ल भयो। ल अब चाहिँ हाम्रो यहाँनिर चाहिँ
Happy birthday to you. Happy birthday to you. Happy birthday,
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you.
काटेर भाँच्यो त।
छुरी भाँच्यो। खोइ केक काट्ने अरे। यहाँनिर चाहिँ केक काट्ने कार्यक्रम भइरहेछ हाम्रो।
आमाले
ल आमाले स्पेसल, आमा आज आमाले जन्माउनु भएको छोरी आज पहिलोचोटि।
आमाले उहाँ अर्को आमाले
आमा पेट दुखेको छ छैन?
छोरा न।
चक्कु नै आयो काट्ने।
ल ल, चक्कु नै आयो,
चक्कु नै आयो। त्यो अर्को प्लास्टिकको त भाँच्यो।
ल स्पेसल
एकछिन न, तिमीले खुवाउने बेला भएको छैन क्या।
कसले खुवाइदिनुहुन्छ अरूले? एकछिन न, वेट गर्नु।
पालो पर्छ न।
यहाँनिर चाहिँ यसरी चाहिँ हाम्रो कार्यक्रम मजाले भइरहेछ।
अहिले हामी त आफै बाँडेर खाइहाल्छौँ नि होइन, हामीलाई खुवाउनै पर्दैन कि?
खुवाउनु पर्दैन।
सबैलाई खुवाउनु पर्दैन, हामी आफै बाँडेर
हामी आफै अहिले प्लेटमा खान्छौँ।
भयो, अब यति भयो भइहाल्छ।
अन्त अनि ल ल ल, अब केक पनि काटियो होइन, ह्याप्पी बर्थडे पनि भन्यो।
मुवालाई चाहिँ अलिअलि खुवाउँछौँ, त्यति नै हो।
अब स्पेसल
स्पेसल गिफ्ट दिन बाँकी नै छ। वेटिङ वेटिङ वेटिङ। ल साथीहरू, यहाँ मुवालाई चाहिँ ल ह्याप्पी बर्थडे माताजी, सधैँ यसरी नै भर्खर्की हुनु, बुढी कहिले नहुनु, बुहारी जत्तिकै भर्खर्की सासु बुहारी भर्खर्की भएर हिँड्नुपर्छ, मान्छेले बुहारी भन्दा पनि नपत्याउनु होइन।
हो सही हो। ल
ह्याप्पी बर्थडे।
मेरो माइली दिदीलाई, मेरो साइली फुपूको, मेरो दिदी माइली दिदीलाई, छोरी।
कति चाट्दैछस् त?
मुवाले खाइसक्नु मैले चाटेँ।
दिदी सधैँ खुसी रहनु होइन, खुसी रहनु।
मेरो माइली छोरीलाई ह्याप्पी बर्थडे।
ल यहाँनिर चाहिँ पुरैसँगले सबैजना आफ्नो केक खुवाइ भइरहेको छ कार्यक्रम। हाम्रो जन्मदिन यसरी नै भइरहेछ है।
यहाँ हाम्रो मुवाको लागि स्पेसल अझै ठुलो सरप्राइज गिफ्ट छ। हाल्यो, अझै उहाँले पनि अर्को गिफ्ट पनि पठाउनु भएको छ हामीलाई।
उहाँले नै
उहाँले नै फेरि पठाउनु भएको छ, अरूले पनि पठाउनु भएको छ होइन। सो फर्स्टमा चाहिँ म यो गिफ्ट
त्यो हेर्नु है के रहेछ।
हेर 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 यो चाहिँ कसले पठाउनु भएको?
हेर्न पाइन्छ होइन। यो चाहिँ हाम्रो अमेरिकाबाट रेखा दिदीले पठाइदिनु भएको हो मुवाको लागि बर्थडे गिफ्ट दिनु भनेर, जो चाहिँ अमेरिकामा हुनुहुन्छ, जसले चाहिँ हामीलाई पहिला स्कुटर पनि गिफ्ट गर्नुभएको थियो।
जो चाहिँ?
सो उहाँले नै मुवाको लागि चाहिँ फेरि पनि मोबाइल गिफ्ट गर्नुभएको छ। यस्तै यस्तै अरू गिफ्ट पनि अब नेक्स्ट बर्थडेमा आउने छ।
हेरौँ न।
सो यहाँ मोबाइल अहिले म देखाउँछु, मुवाले देखाउनुहुन्छ।
अनि यो हामीले
हतार भइसक्यो, के रहेछ?
मैले भनिहालेँ यो गिफ्टको बारेमा चाहिँ मुवालाई थाहा थिएन। सो मुवाको लागि चाहिँ रेखा दिदीको तर्फबाट यो गिफ्ट छ यहाँनिर मोबाइल खोलेर हजुरले अनबक्सिङ गर्न सक्नुहुनेछ।
ल ल, अनि स्पेसल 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 अब हाम्रो मुवालाई।
ऊ त जन्म यस्तो हो, ऊ भर्खर जन्मेकी छे, त्यसकारण उसको संरक्षणमा म छु।
मुवालाई
होइन, जन्मदिन हो भर्खर।
ल मुवालाई खोल्न दिनु, मुवालाई।
कस्तो मजाले प्याकिङ गरेर ल्याएको छ होइन।
विशेष होइन, हाम्रो रेखा बहिनी एउटा फ्यामिली मेम्बर जस्तो भएर जोडिरहनु भएको छ हर कार्यक्रममा, र उहाँलाई मेरो तर्फबाट धेरै धेरै होइन, शुभकामना।
मेरो बर्थडेको दिन उहाँले स्कुटर गिफ्ट गर्नुभएको थियो।
यस्तै सम्झिनु होइन।
उहाँको बर्थडेको दिन उहाँको लागि एउटा स्पेसल फोन गिफ्ट गर्नुभएको छ। सो आउँदैछ आयुषको बर्थडे, आयुषको बर्थडेको लागि पनि केही उहाँको तर्फबाट, त्यो चाहिँ हामी आयुषको बर्थडेको दिन देखाउने भनेर अहिले हामी
फेरि एकदम स्पेसल छ उहाँको लागि।
म खोल्दैछु है, रेखा बहिनीले पठाएको।
ल
अब मोबाइल यो रहेछ
यो के त देखाउनु न उता।
V30।
ल ताली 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 ताली।
अब अहिले यति नै खोल्दा
दिनुभएको।
खोल्ने खोल्ने खोल्ने, खोलिदिनु खोलिदिनु।
पुरै?
पर्दैन।
पर्दैन, पुरै यति V30 भयो त।
ल ल ल, मुवा के भन्न चाहनुहुन्छ स्पेसल मुवाको अब?
ल, रेखा दिदीको लागि केही भन्न चाहनुहुन्छ?
Thank you रेखा छोरीलाई होइन, अब मुवा भनेर मलाई उहाँले सम्बोधन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। मेरो लागि यति धेरै सोचिदिनु भएको, उहाँले मेरो लागि गिफ्ट मोबाइल पठाइदिनु भएकोमा उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद होइन। हामी यही मोबाइलमा मात्रै सीमित नबसेर हामी अझै अगाडि बढौँ, हामी माया, हाम्रो माया कहिले नमरोस्, सदा सदा हाम्रो माया यसरी नै अमर भएर जाओस्, हामी कहिल्यै छुटेर अलगै भए पनि माया हाम्रो नजिक भएर बसोस् भन्न चाहन्छु।
हो, ल ल ल, अर्को गिफ्ट अब।
ल रेखा बहिनीलाई मेरो तर्फबाट पुनः फेरि धन्यवाद।
अब यो अर्को गिफ्ट आएको छ काठमाडौँबाट।
मैले यो राखेँ।
सो जो चाहिँ उहाँ सुजाता ममको दुईजना छोरी हुनुहुन्छ, श्रेया र रिया, उहाँहरूको तर्फबाट यो मुवाको लागि गिफ्ट आएको छ। अनि उहाँहरूको युट्युब च्यानल पनि छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ, श्रेया रिया फन है। अनि हाम्रो सुजाता ममले पनि त्यहाँनिर भ्लग बनाइराख्नुहुन्छ, सो हजुरहरूले गएर हेर्न सक्नुहुनेछ। यो गिफ्टहरूको सपिङदेखि लिएर हामीले पठाएको जति पनि उहाँहरूले हामीले पनि पठाएको गिफ्टहरू छ, त्यसको पनि उहाँहरूले भ्लग हाल्नु भएको छ होइन। यो गिफ्ट चाहिँ उहाँलाई दिन्छु, श्रेया र रिया दिदीको तर्फबाट है।
मेन्सन गरिदिन्छौँ हामी।
सो उहाँले अहिले अनबक्सिङ गरेर हेर्दा हुन्छ।
ल
त्यसलाई त हेर्नै पर्यो के रहेछ। हामी यहाँ उत्सुक भइसक्यौँ।
अब अर्को
ल ल
यहाँ त अनि
अब ल है एउटा यो हेरौँ।
ल के हो? मिठाई। यो गुडपाक हो काठमाडौँको। यो पनि गुडपाक।
अब स्पेसल यो चाहिँ अब हिँड्न लाउनलाई।
कस्तो राम्रो जुत्ता रहेछ।
ल। ल
रिया बहिनी।
Thank you. के भन्नुहुन्छ उहाँलाई?
श्रेया र रियालाई पनि धेरै धेरै माया होइन।
उहाँहरूको मम्मीले केक गर्नुभयो होइन, अहिले उहाँहरूको छोरी दुईजनाले चप्पल गिफ्ट गर्नुभयो। सो यो केक सँगसँगै उहाँले उहाँको लागि अर्को गिफ्ट पनि दिनु भन्नुभएको छ। त्यो चाहिँ उहाँलाई पैसा, मलाई पैसा पठाइदिनु भएको थियो, उहाँलाई दिनु केक उहाँकै तर्फबाट, अनि सो एक्स्ट्रा पैसा पठाइदिनु भएको छ। सो यो चाहिँ उहाँको लागि दिनु भनेर उहाँबाटै इजरायलबाटै हाम्रो मम्मीले पठाइदिनु भएको हो। यो पैसा चाहिँ म उहाँलाई दिन्छु उहाँको तर्फबाट। उहाँले के के लाउनुहुन्छ यसो दिनु भनेर पठाइदिनु भएको।
अनि यो सबै
अब यो नखोल्नु होला, खोल्दिनु अरे।
होइन, नखोल्दा हुन्छ, केही हुँदैन, त्यतिकै देखाइदिनु न।
ल त्यो अलिक निकै छ,
10,000 भन्दा माथि रहेछ, मैले राखेँ है।
ल अनि स्पेसल अर्को कुरा के छ भने यो जति पनि बर्थडे छ उहाँहरूकै हो होइन, उहाँहरूले नै
उहाँहरूकै तर्फबाट चाहिँ अब गरिदिनु भयो होइन, अब उहाँलाई यति राम्रो गिफ्ट।
अरू केही छ गिफ्ट?
सो हाम्रो सबैभन्दा धेरै
अब हाम्रो झिना मसिना गिफ्टहरू जान्छ।
यो पठाएको कसले हो?
यो हाम्रो इजरायलको सुजाता मम्मीले पठाउनु भएको।
ल सुजाता मम्मीले चाहिँ बुझेरै पठाउनु भएको छ, किनभने अब यत्रो आएपछि होइन केही खर्च हुन्छ, त्यसमा मेकअप होस् भनेर पठाउनु भएको रहेछ। उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद है।
ल ल अरू पनि गिफ्ट छ है, अरू पनि छ अझै, अरू मामाहरूको छ।
यताबाट सबलाई झिना मसिना गिफ्टहरू हुन्छ। अब हाम्रो सुरुवात
के अरे मेरो दिदीलाई चाहिँ अब हामीले होइन, अब हामी त नेपालमै छौँ, जे जस्तो भए पनि
बहिनीलाई गिफ्ट भए पनि मलाई मेरो बहिनी मात्रै आइदिए
होइन, आउने पनि गिफ्ट पनि दिनुपर्छ।
यो आउनु नै ठुलो कुरो हो, तर पनि अब यसो हात खाली।
ह्याप्पी बर्थडे टु you दिदीलाई फेरि पनि।
त्यो पनि खोलेर हेर्ने कि?
यो पनि खोल्नुपर्छ।
एउटा कुरो नि, एउटा कुरो यहाँलाई म रिक्वेस्ट गर्छु, यो बाहिर आएको गिफ्ट भएर खोलियो, हामी आफन्तमा दिएको गिफ्ट खोलिदिउँ न है।
होइन, हुन्छ।
नखोल्ने, नखोल्ने, नखोल्ने,
खोल्ने, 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 केही हुँदैन। हो,
कस्तो राम्रो आएछ
ल ल हो, ल
दामी रहेछ।
ल।
उहाँको लागि। अब
हाम्रो
खोल्ने नै भनेपछि के गर्नु त?
जन्मदिनको धेरै धेरै शुभकामना होइन मेरो प्यारी दिदीलाई।
ल त्यो पनि खोल्ने, त्यो पनि खोल्ने।
सानो गिफ्ट होइन,
होइन।
गिफ्ट भनेको सानो
ल ल स्पेसल खोल्ने, खोल्ने।
हो, मेरो लागि सानो होइन।
बहिनीहरू आउनु ठुलो कुरा हो होइन दिदी।
ल ल ल हो दामी। ल ल।
आज त मुवालाई फोन पनि भयो, ब्याग पनि भयो, चप्पल पनि भयो,
पैसा पनि भयो,
पैसा पनि भयो।
स्पेसल अब यहाँ स्पेसल हाम्रो मामाको गिफ्ट त झन् खतरा छ।
मेरो त खोल्न मिल्दैन,
मिल्छ मिल्छ, खोल्ने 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 ल।
होइन, खोल्ने। यस्तो गिफ्ट आउँछ भनेर त सोचेको
ल ल, यो झन् खतरा गिफ्ट।
यो त झन् सरप्राइजै भयो त
अनि
भाइलाई धेरै धेरै धन्यवाद, जोडी सँगै बनाएर ल्याइदिनु भएको।
जोडी त बनाउनै भएन नि त।
त्यही पनि बेहुला बेहुली।
अनि के भन्नुहुन्छ त लु दुईजनाले स्पेसल मामालाई?
मलाई झन् राम्रो मिठो गिफ्ट भाइले दिएको छ, मलाई धेरै
अब ठुलो कुरा दिन नसके पनि एउटा सानो गिफ्ट, सानो गिफ्ट।
मिठो यो चाहिँ यो सानो गिफ्टलाई सानो ठुलो भनिँदैन है।
होइन, यसलाई स्वीकार्नुहोस्।
भनेको गिफ्टै हो।
यही नै छ जन्मदिनको एकदम
ल ल ल दुईजनाले देखाइदिनु ल, मामा सहित तिनजनाले देखाइदिनु त, देखाइदिनु त। ल ल ल
हो, लु, अब यता मामा
ल ल हेर्न सक्नुहुन्छ कपाल।
अब गिफ्ट
ल
उता अर्को मामा पनि आयो। आज त
राजु अङ्कल, अङ्कल,
आज त सबैभन्दा धनी त हाम्रो मामा हुनुभयो त।
पछि लागेर त जाने हो।
अहिले यो सकिन्छ, अहिले यो सकिन्छ।
भोलिको पार्टी के हाम्रो?
होइन, पार्टी होइन।
अब यो यताको कार्यक्रम सकियो।
अब म केक बाँड्छु।
होइन, को छ बाँकी?
अब केक केक खाऊ, ल ल
केक खाइहालौँ, केक खाइहालौँ। म गुले बाँडिहालौँ।
आमा आउँदै हुनुहुन्छ है, देखाऊ आमालाई।
ए आमा पनि हुनुहुन्छ है, आमा।
ए अँ लु, अब जन्मदिनैबाट आउने भयो अब।
ए आमा, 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 आमा पनि ल यता।
अब जन्मदिनैबाट आउने भयो। खोइ यता ल्याउ त लु अब नानी।
केक चाहिँ खाऊ। ओ यो केक त कति राम्रो छ, भत्काउनै मन नलाग्दो है मामा।
हो नि।
के गर्नु?
यस्तो हो, अब सबैजनाले सानो गिफ्ट सानो गिफ्ट भन्नुभयो कि त्यस्तो सानो ठुलो भन्ने हुँदैन नि त।
ए ए यहाँ यहाँ उहाँ ए ए ल आमा आमा
ल आशीर्वादै ठुलो हाम्रो लागि। ल
बर्थडे गर्नु सधैँ मिलोस्, सुखी शान्ति
मेरो आमालाई
ल ल
बस्नु र ईश्वरलाई जयकारी राम्रो होस्।
ल आमा छोरी,
ल आमा
ल ल ल अब
ल
मेरो आमालाई नै मलाई आशीर्वादै मलाई काफी छ। मेरो आमाको मलाई पैसा चाहिँदैन। यता कान्छी आमाको पनि आउनु आशीर्वाद दिनु मलाई।
ल यता हुनुहुन्छ, यता यता आमा, उहाँ आमा बिच आमा चाहिँ उठ्न सक्नुहुन्न, उहाँ आमा चाहिँ अलिक बिमारी हुनुहुन्छ, त्यही भएर पर्दैन।
हजुर, अनि त्यत्रो घरबाट अघि ल्याउनु पर्दैन, यहाँ हातमा छ त सबै बोकेको।
आशीर्वाद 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 भयो भाग्यमानी।
ल मलाई
सबैलाई दिएको
सबै थोक राम्रो होस्, छोराछोरीले राम्रो गरोस्।
Thank you मेरो आमालाई, मेरो आमा।
दिन्छु कि उता
ल ल ल
ल होइन, आमा भर्खर हस्पिटलबाट आउनु भएको छ, हुन्छ आउनु नै तपाईँ ठुलो कुरा हो।
सबै निको भएर जाओस्, सधैँ मेरो आमा सुखी, सधैँ हाँसी खुसी देख्न पाऊँ मेरो आमालाई पनि।
आमाको रोग व्याध सबै निको भएर जाओस् होइन। ल म आज त तपाईँ त ह्याप्पी है।
म धेरै ह्याप्पी छु। मलाई
बिचरा के गर्नु, हाम्रो रेखा दिजु टाढा हुनुहुन्छ अहिले, हामी कन्ट्याक्ट पनि गर्न नसक्ने भयौँ।
बाटै छोरी यो माथिबाट काट्नु झर्छ
नभए त
रेखा दिदी बाहिर हिँडिहाल्नु भयो, नभए कन्ट्याक्टमा आउनु त।
नभए मुवासँग बोल्ने भन्दै हुनुहुन्थ्यो।
भरे भोलि बोल्दा पनि त हुन्छ नि त, उहाँसँग भेट भइहाल्छ।
अरे यताबाट पनि काट।
अब म एक्स्ट्रा म फोन भयो कि म अब के अरे के खोल्ने अरे कान्छी,
के वाट्सएप?
वाट्सएप।
वाट्सएप खोलेर अनि म आफै फोन गरेर बोल्छु अब।
ल ल अनि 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 यो भिडियो चाहिँ आज मात्र होइन, भोलिलाई पनि छ, अझै भोलिको पनि एपिसोड आउन बाँकी छ।
लु मामा के?
यो आज त यहीँ भयो, भोलि घरको पार्टी फेरि अर्को छ हाम्रो त्यहाँ। त्यतिखेर चाहिँ अनि हामी देश विदेशमा रहनुभएको सबैजनासँग कन्ट्याक्टमा गर्छौँ। यहाँ खाइरहनु भएको छ,
हामी भोलि फेरि माथि जानुपर्ने भयो के हो?
त्यहाँ झन् कुखुरा छ, लोकल कुखुरा
होइन, त्यही र त भोलि पनि अब त्यो त मिस त अब पक्कै पनि बोलाउनु पर्छ अब यति बोलिसकेपछि।
होइन हो। के छ अङ्कल?
ठिक छ, ठिक छ, ल बसौँ ल।
ल ल अब खानपिन गर्दा हुन्छ। ल ल
साथीहरू केक पनि काटियो, गिफ्टहरू सबै पाइयो। हाम्रो मामाहरूले हाम्रो आन्टीहरूले कति राम्रो राम्रो स्पेसल गिफ्टहरू ल्याइदिनु भएको रहेछ। सो मुवाको लागि हाम्रो ठुलो सरप्राइज भनेको चाहिँ त्यही फोन थियो होइन, जुन चाहिँ हाम्रो रेखा दिदीले पठाउनु भएको थियो, त्यो पनि मुवालाई दिइसक्यौँ। त्यो चाहिँ मुवाले खोलेर चाहिँ देखाइदिनु भयो, तर अनबक्सिङ चाहिँ गरेको छैन, मोबाइल निकालिसकेको चाहिँ छैन।
भोलिको भ्लगमा
सो अब भरे अथवा भोलिको भ्लगमा हजुरले देख्नुहुन्छ त्यो मोबाइल पनि भित्रको हामी अनबक्सिङ गरेर देखाउँछौँ।
मुवा यहाँ
सो यहाँ चाहिँ अब खानुको लागि अर्डर गर्नको लागि यहाँ हुनुहुन्छ। अनि उहाँनिर हाम्रो मामाहरू, यता अङ्कलहरू, ठुलो हजुरबाहरू सबैजना चाहिँ यता बस्नु भएको। के के अर्डर गर्दै हुनुहुन्छ?
एकदम अर्डर भइसक्यो हाम्रो।
भइसक्यो? ए ल ल ल, त्यसो भए
वेटिङ लिस्टमा
वेटिङ लिस्टमा हुनुहुन्छ। ल ल बस्नु बस्नु। हाम्रो आयुष पनि उतै रह त,
बर्थडे कहिले हो तिम्रो?
उसको अर्को सन्डे।
अर्को हप्ता। ए कति अमन हुने भयो त
अब यो टिम त छुट्नु भएन नि फेरि।
अँ
अनि यो टिमलाई चाहिँ एकदम मिस गर्नु।
ल यहाँनिर चाहिँ हाम्रो यता छ नि त किचन, अनि हजुरहरूले यतै बसेर खाने हो। सो यहाँ के के पाक्छ यहाँ आनन्दले हेरी हेरी खान पाउनुहुन्छ, कसरी पकाउनुहुन्छ भनेर। यता मजाले हेरी हेरी होइन, अनि यता बसेर खाने ठाउँ छ यहाँनिर चाहिँ।
Live kitchen, live kitchen, bar item, bar
live kitchen छ, यता बार आइटम छ उहाँनिर होइन। हाम्रो मामाहरू त सबैजना बारकै छेउमा बस्नुभयो त। अनि यस्तो हो कि अब अन्त भनेको किचनहरू देखिँदैन नि, कहाँ पकाउनुहुन्छ, कसरी पकाउनुहुन्छ, के पकाउनुहुन्छ, तर यहाँनिर लाइभ छ, हेर्नु सक्नुहुन्छ हौ। यहाँनिर मजाले पकाएको ओरेको सबै यहाँ हेर्न पाउनुहुन्छ है। हेरी हेरी आफूलाई के के अर्डर गर्नु मनपर्छ, भेज मनपर्छ कि नन भेज मनपर्छ कि होइन, सबै छुट्टा छुट्टै छ, सबै थोक हेरी हेरी यहाँनिर अर्डर गरेर खान पाउनुहुन्छ।
त्यो चाहिँ छुट्टा छुट्टै छ, भेज नन भेज सबै।
सो त्यही हो, हाम्रो यता आमा बुवाहरू बस्नुभएको छ, यता मामाहरू अङ्कलहरू हुनुहुन्छ। अब हामी पनि केही अर्डर गरेर के खाने हुनुभयो मुवा? के खाने हुनुभयो?
बस त, लु बस
हजुर मटन सुप खानुहुन्छ अरे?
मटन सुप खानुहुन्छ अरे, खानुहुन्छ अनि पकौडा।
ए मुवा त खानुहुन्न त?
ए उहाँ त होइन भेज हो, पनिर पकौडाहरू भन्दैछ,
ड्याडी चाहिँ खानु पनिरहरू, पनिरको सब्जी, पनिर चिल्ली, भेज चाउमिन पाउँछ।
पनिर चिल्लीहरू खानु, भेज पनिर सनिर राखेर बनाइदिउँ कि चाउमिन, पनिर चाउमिन गर्नु।
हुन्छ, पनिर हुन्छ, भेज पनिर चाउमिन।
हुन्छ
आज बुवा त यस्तो ह्याप्पी हुनुहुन्छ।
आमा, आमा के खाने?
आमा के खानुहुन्छ?
माम खानुहुन्छ?
मटन सुप खानुहुन्छ।
आमा माम खानुहुन्छ।
मटन सुप माम खानुहुन्छ? ए भइहाल्यो त। आमा पनि माम
आमा सानीमा माम खानुहुन्छ।
अहिले मटर सुप
मटन सुप
खाने कि अनि
अहिले एकछिनमा खाने अरे माम।
ए झोल मोमो खानुहुन्छ अरे? ए
चाहिँ खान्छु अहिले।
आयो, अरे आन्टी के खानुहुनुभयो?
म केही डिसाइड गर्नै सकेको छैन अब।
आज बिरयानी हानिदिनु पर्यो भने चिकन बिरयानी मिठो हुन्छ यहाँको चिकन बिरयानी है।
हुन्छ अँ हो त। अहिले चाहिँ हल्का केही खाऊँ न त, स्न्याक्सहरू जस्तो केही खाऊँ अनि त्यसपछि
हुन्छ ल,
कवितालाई के भन्छ उयो भएको डाइरिया भएको।
के
पार्टी चल्दैछ मामाहरूको यहाँनिर चाहिँ पुरै। आम्मामामा के हो यो त? ल हेर्नु त पार्टी, यो के हो? आम्मामा ल यहाँ चाहिँ हाम्रो सबै पार्टी चल्दैछ है यहाँनिर सबैजना। ल चेस चेस चेस, खोइ त चेस। ल सबैजना ल ल, यो सबै जुसहरू है, यो रक्सी होइन नि, जुसहरू यो सबै। ल मामा कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम मिठो जुस।
एकदम। ल ल चेस, ल चेस, ल चेस, ल ल ल ल सबै फेरि चेस चेस, ल हल्ला हल्ला।
ल चियर्स।
ए यो हो त यो। ल चेस, सही हो सही हो। ल अब मामाहरू इन्जोय गर्नुहुन्छ। साथीहरू यता चाहिँ अब देखिहाल्नु होला, यो चाहिँ अब हाम्रो यसो अब हुन्छ नि युज नहुने चिजहरू चाहिँ यता हो। हामी नर्मल मान्छेलाई चाहिँ यता हो, हामी चाहिँ यताबाट खान्छौँ, हामी चाहिँ यता हो। तर यो एकै ठाउँ बनाउन पाए अझै राम्रो हुन्थ्यो के।
यो नानीलाई किनभने यो मात्रै नि नानी
हेर यो पानी हालेर लु लु खाइदिएँ। ल ल यो चाहिँ मैले पनि खाइदिएँ। ल यो चाहिँ किन यस्तो कडा हुन्छ भनेर
पानी हालेर पो
कडा हुन्छ नि त नानी, गुलियो हुन्छ।
चेस आमा, ल ल चेस हाम्रो हाम्रो चेस, ल ल ल
ल ल हाम्रो भिडियो
ए ल ल ल
ल ल ल चेस चेस चेस, ल चेस होइन, यसरी खाँदैछु।
ल
आमै यत्रो हाल्दा नि कडा पो हुँदो रहेछ त, चाख्न।
के हो यो?
हो त अनि रेड बुल मात्रै सही हुन्छ।
हो नि त नि,
यो चाहिँ के हो त?
एक्सट्रिम हो, एक्सट्रिम गुलियो हुन्छ।
खानु खानु।
अनि पानी हालेपछि अझै कडा है,
होइन
होइन यो रेड बुल हो, रेड बुल हो, रक्सी होइन।
मैले त रेड बुल खाएको छैन।
खै हामीले के मगायौँ?
खान्छ खानु त एक घुट्की।
हामीले के मगायौँ?
म नै गुलियो न गुलियो हुन्छ होला
गुलियो हुन्छ आमा, त्यो गुलियो गुलियो
अँ गुलियो हुन्छ नखानु।
के खाने हामीले के मगायौँ?
हुन्छ। ल अब चाहिँ हाम्रो चाहिँ यहाँ कार्यक्रम हुँदैछ, यतातिर सबै गइराखेको छ।
खोइ के मगाएको छ मगाउन
ए डेडले त अघि भेटिसक्नु भएछ, यो के भन्छ यसलाई, ड्रम स्टिक। ए लो यतातिर पार्टी गइरहेको छ, कस्तो छ? राम्रै छ आज, यता रमाइलो छ भाइ। ल मटन सुप कता?
खानुहुन्छ अरे मटन सुप
दिदीले यता सुप होला, मटन सुप होला।
ल साथीहरू हाम्रो चाहिँ यहाँ पार्टी गएको गएछ मामाहरूसँग।
आमा।
तपाईँहरूको त जाँदैन, तर हाम्रो मामाहरूसँग पार्टी जान्छ होइन।
यता हाम्रो जाँदैछ ब्रन्च पार्टी, हाम्रो ब्रन्च पार्टी यता, बोइज पार्टी यता हो।
अनि यता बुहारी फेरि यता पार्टी दिँदैछ। यतै बोइज पार्टी यता, बोइजहरू यता, लेडिजहरू यता। ल कस्तो राम्रो, जेन्ट्सहरू यता, लेडिजहरू यता होइन।
ए कति रमाइलो भएको हेर्नु न।
ल ल ल के के भन्नुहुन्छ आन्टी? आन्टी
हामीले यहाँ सुन्न, हामीले के के मगाएको छौँ भनिदिनु न आन्टी। यहाँ आमाहरू यो सुप खाँदै हुनुहुन्छ, उता आमा सुप खाँदै हुनुहुन्छ।
म भन्दैछु चिकन ललिपप होइन, चिकन बिरयानी अनि चिज पिज्जा होइन हामीले मगाएको।
अँ अनि मुवालाई सुप र चाउमिन
अनि अरू के मगाएको छ? चाउमिन मगाएको छ। अनि अगाएन भने फेरि मगाउनेवाला छौँ।
फेरि। अब उहाँ आमा खाँदै हुनुहुन्छ, यता सुप आमाहरू दुईजना सुप खाँदै हुनुहुन्छ, आमा पनि तातो तातो।
खोइ बहिनी,
अब हामी खान्छौँ।
अब आमा त फेरि आज
खोइ त
आउँदैछ, बनाउँदैछ।
सुत्केरी हुनुहुन्छ कि, त्यही भएर।
यस्तो भयो एकैचोटि उता पनि हुनुहुन्छ अनि यहाँ बनाउँदै हुनुहुन्छ।
एउटा चम्चा ल्याउनु।
चम्चा ल
ल साथीहरू अब हाम्रो यहाँ खानेकुरा आउँछ, त्यस पछाडि हामी देखाउँछौँ। अहिले चाहिँ अब यहाँ सुत्केरी र सुत्केरी स्याहार्नेलाई चाहिँ सुप दिएर दह्रो पारेको।
खाँदै हुन्छ आमा सुत्केरी आमालाई होइन,
सुत्केरी आमालाई र नि तातो सुप खुवाएको, यता सुत्केरी स्याहार्नेलाई पनि तातो सुप खुवाएको, यता बच्चाले चाहिँ चाउमिन खानुहुन्छ अरे।
कति छिटो दाँत आएछन्, मकै खाएको खाइ हुनुहुन्छ उहाँनिर।
यता आज जन्मिनु भएको बच्चालाई चाहिँ चाउमिन चाहियो अरे, के गर्नु, जन्मिँदै चाउमिन खानेका छन् अहिलेको केटाकेटीहरू।
त्यही त नरम खाना आएको आज कस्तो रमाइलो भयो।
त्यही हो साथीहरू, आज मुवाको बर्थडे चाहिँ एकदम पहिलोचोटि हाम्रो मुवाको यति ठुलो बर्थडे मनाएको, त्यही पनि हाम्रो सबैजना उहाँहरूले गरिदिनु भएको छ र हामीले मनाइरहेको छौँ यति ठुलो बर्थडे।
छोरछोरी यति रमाइलो हुँदो रहेछ, जहिले मनाउने।
र यहाँ हेर्नु हाम्रो मुवाको चाहिँ भेजवाला पनिर चाउमिन कस्तो छ मुवा खाना भनिदिनु पर्यो है, खानेकुरा कस्तो छ? आलु अरे आलु,
खानु न भन्छु।
त्यो पनिर हो क्रन्च गर्नुभएको?
त्यो त हो यो।
अँ
बहिनी, बहिनी,
ल
भाइ बहिनी के खाने, दिदी के खाने?
बहिनी, हेलो बहिनी, यहाँ कागमा ल्याउनु, कागती ल्याउनु,
हजुर आलु हो त्यो। हजुर भन्नु।
होइन, त्यो नखाने, मिठो छैन,
खाने
कागतीहरू ल्याउनु।
मिठो छैन साथीहरू, यो बुवाले नै खानुहुन्छ।
आलु चप मगाइदियो, कविता आलु चप मगाइदियो।
हामीलाई पनि मगाइदिउँ न, कस्तो बिना चाहिँ मगाइदिनु न।
के
हो यो।
नखाने?
के हो यो? खानै पाइनँ म त।
सबै आलु हो, आलु।
के मिठो लाग्यो?
किन?
नखाने हौ त्यो आलु नखाने, मिठो लागेन।
त्यो हामीलाई दिनु न, हामी
अब एउटा अर्डर गर्नु।
गरिदिनु न, कति मिठो।
मिठो रहेछ।
सबै आलु हो।
आलु हो।
अब केही छैन, आलु छ। मैले भनेको मान न।
तपाईँ खानु न, चुप्पा लागेर
मासु होइन।
मऱ्यो हौ म त।
तपाईँ आज जन्मिएको चुप्पा लागेर।
मासु पनि हुन्छ अरे, आलु पनि हुन्छ अरे। हामीले मासुको
आन्टी एक गिलास दुध ल्याइदिनु मुवालाई।
सक्यो नि सबै खाने।
अनि आज जन्मिएकोलाई दुध खुवाउँदै राख्थ्यो न धेरै। हजुर ल आयो मेरो। ल ल यहाँ मोमो खाँदैछु। यहाँनिर भाइ र म चाहिँ मोमो खाने प्लानिङमा छौँ अब।
होइन, म त खाँदिनँ नि
अँ किन किन नखाने भाइ?
मोमोदेखि त अम्मन भएको छ
हो ल म चाहिँ मोमो उयो गरेँ। बबाल बबाल ए
आलु हो।
पूजन चाहिँ सबैजना चाहिँ
के भयो?
फेरि मसरुम भनेर बुझ्दिनँ होला भनिदिनु।
अब उयो गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ सबै। हामी चाहिँ खाएका खाइछौँ, अब खाएको धेरै के देखाउनु भनेर ठिक्क ठिक्क देखाउँदैछौँ होइन।
हाम्रो मोबाइलको स्टोर पनि फुल फुल हुँदै गएछ कि। यहाँ मुवाको चाहिँ मसरुम सुप आइसक्यो।
नमस्कार।
मसरुम सुप यहाँनिर। अनि यता हुनुहुन्छ हाम्रो पूजन बाबुहरू सबैजना उता।
आयो यो के हो? पकोडा हो, पकोडा पकोडा आयो, पकोडा आयो। लु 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 यहाँनिर सबैजनाको हल्ला यस्तो भइरहेछ हाम्रो होइन। यहाँनिर चाहिँ यता हाम्रो यहाँ सकेकै छैन कारोबार। यता कस्तो हुँदैछ मामा?
एकदम
एकदम रमाइलो हुँदैछ। ए कि पुगेन रमाइलो? मामा कस्तो के छ?
ठिकै छ।
मामा रातो रातो देखिनु भयो त?
म देखेको छुइनँ, ऊ बाबु रातो रातो भइसक्यो।
ए हो त। ल यहाँनिर त एकै कडा छ त अनि। ल यो एउटा चाहिँ हामी पनि चोरौँ न।
हुन्छ।
यो यो एउटा के हो यो? ल यो एउटा चाहिँ बबाल
बाबा लु ल्याउ भन्छ, अर्को ल्याउ।
यहाँ राख्नु।
यो पनिर होइन?
आयो यो
यो के हो?
यो फिस
पनिर होला।
एउटा खाने हो, अरू खाने।
बबाल लाग्यो यार मलाई यो।
चिज खाउँ भने यो होइन, यो
ठिकै हो होइन? त्यो त छाला छ। होइन होस् होस् खानु। चपाउनै घन्टा लाग्ने रहेछ क्या। के खाँदैछु त?
यो त हाम्रो पनिर हो। एउटा मात्रै बाँड्ने अरे हौ आन्टी हामी। ए ल यसो ल बाँडौँ। के हो यो? यो ऊ अरे नानी, फिसको अरे।
माछाको माछाको यहाँ माछाको कस्तो लागिरहेछ आन्टी तपाईँलाई?
एकदम मिठो।
तपाईँलाई चाहिँ कस्तो लागेको छ?
मलाई त रमाइलो लाग्छ नि, हजुरहरू यसरी आउनु भएको छ होइन।
बिक्री भएको भए छ, बिक्री भएको भए छ, रमाइलो लागिहाल्छ नि सबलाई।
यहाँको मेन ओनर हुनुहुन्छ र पनि उहाँ हामीलाई रेखदेख गरिराख्नु भएको छ भनेपछि गर्नु भएको हो नि त।
हो त अनि ल यहाँ चाहिँ के हुँदैछ मुवा?
भेज कसले मागेको? ए उहाँ राजु भाइ।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
म निल्न सकिँदैन, सुप खाँदैछु।
ल मुवालाई चाहिँ यहाँ सुप खुवाइदिएको आज जन्मदिन हो नि त। मुवालाई घाटा छ हौ, घाटा छ। आमा तपाईँलाई के छ, कस्तो छ?
सब ठिक छ।
सबै ठिक छ?
बिरामी मान्छे खान पाएको छ।
बिमारी मान्छे खाना पाएको छ, फेरि खाएर फेरि हस्पिटल पुग्नुपर्छ होइन?
म नि अर्को हप्ता जन्मेको भन्दैछ उहाँ छोरो चाहिँ।
यो अब दाहिने हातले खानु हुँदैन।
अन्त अनि ल अचारहरू।
अब आयुष चाहिँ अर्को हप्ता जन्मिन्छ अरे।
आयुषको बर्थडे चाहिँ अर्को हप्ता छ है।
हाम्रो स्पेसल यहाँ बिरयानी अनि चिकनको ललिपप आउन बाँकी नै छ।
है?
एकछिन मोबाइल राख्नु स्पेस पुग्दैन।
यो लामो लामो चाहिँ के हो फेरि? यो लामो लामो चाहिँ त्यो अर्को दुइटै बोक्नु, दुइटै बोक्नु।
चिकन चिकन।
चिकन रोल यो।
ल ल ल हो त्यो चाहिँ के हो?
चिकन रोल अरे।
चिकन रोल। च्यास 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 गर च्यास।
ल यहाँनिर चाहिँ
फिङ्गर अरे, पिस फिङ्गर।
फिस हो, फिस।
फिस कि पिस हो? चिकन हो, चिकनको हो यो।
फिस अरे।
चिकनको हो यो? यो आलुको हो कि के को यो? के को हो यो?
Fish fish.
माछाको, माछाको। ए अँ नखाने म त।
खाने?
अँ माछा त कहिले अँ मिठो हुन्छ है?
अँ
मिठो छ है?
कस्तो मिठो, वाउ! यहाँ पूर्वाञ्चलमा एकदम मिठो रहेछ।
ल यहाँनिर चाहिँ सबैजना यता खाइरहनु भएको छ सबैजना। अनि यहाँनिर चाहिँ बबाल तरिकाले सबैजना हुनुहुन्छ यहाँनिर चाहिँ सबैजना।
म यहाँ एकदम अहिलेदेखि भन्दैछु कता।
ए ल पिज्जा आयो, लु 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 किन हल्लाउनु भएको फेरि?
पिज्जा आयो, पिज्जा
ल
पिज्जा आयो, पिज्जा देखाउँदै गिजा खानुपर्छ अब।
पिज्जा आयो है पिज्जा।
ल रमाइलो छ यहाँ सबैजनालाई पिज्जा खाँदै हुन्छ। मुवा पिज्जा खाने, मुवाको चाहिँ सुप खाएरै दिन जान्छ होइन।
बाबुले खाइसक्यो।
यहाँनिर चाहिँ यो साँधेको उयो होइन, बब्बाल छ।
यो त हामीलाई हो र?
ल
कसले मगाइदिनु भएको? ए हो र?
ल ल यहाँ हेर्नु त सबैजना, आम्माम। ल ल खै ल ल सबैजना यता हेरौँ त, सबैजना यता हेरौँ। ल ल हो ल यहाँ चिकन छैला अरे, म चाख्न आँटेको यो टक्कसँग। मिठो रहेछ है, मिठो छ।
ठिकै छ, त्यति मिठो।
अमिलो पिरो खै चिकन छैला अरे यो खै खानु न, मिठो रहेछ।
के हो यो? केमा
यो उता दिउँ न, उता खान्छु मैले।
ल लगिदिउँ तपाईँ म उता लगिदिन्छु।
ल लगिदियो लगिदियो।
यो चाहिँ हामी सबै बाँडीचुँडी खाँदैछौँ है। यो के हो, नयाँ नयाँ आइटम। ए भाइको भाइ गर्छ। यहाँनिर चाहिँ यसरी खाँदैछौँ बाँडीचुँडी। ल यहाँ चाख्नुहुन्छ खाने?
म खान्न।
ल यहाँ स्पेसल राम्रो रहेछ यो झन्, म आन्टीलाई मनपर्छ चिकन छैला।
के हो यो? के हो यो?
हातैले दिएँ मैले। ल
अँ हुन्छ हुन्छ, दामी छ है। छैन छैन मिठो छ।
मिठो मिठो
खा त चिकन, चिकन कि चिकन?
यो खान्न म त उता भटमा खान्छु।
खा खा नानी।
मिठो छ।
अन्त होचिराख्नु, म नि खान्छु।
यहाँ हेर न, मिठो छ।
मिठो छ। अँ
बस आइस, बस कुर्सीमा।
राख्नु राख्नु।
भाइ
मिठो छ।
म नखाने यो, मलाई मन पर्दैन यो।
कति मिठो छ। आमामामाम के हो यो त, बाफ्रे बाफ्रे। ल सबैजना खाइरहनु भएको छ यस्तो तरिकाले।
चम्चीले काट्दैछौँ हामी यहाँ। अनि कमेन्ट आउँछ ऊ पिज्जा काट्न भेटेनौ भनेर।
अनि सानैले चाहिँ नखाइ सिद्धिन हाल्छ पिज्जा।
खाँदैछ त, खा छैन?
एकछिन रेस्ट गर्नु क्या एकदम।
खानु खानु झर्ला नि त, ल झर्ला नि।
तल कहाँ झर्छ, तानिहाल्छु म यसरी।
खानु खानु आज त अस्ति उहाँ आमाको बर्थडेमा त के के भनी भनी खाँदै हुन्थ्यो, जति खान्छ अझै खानु भोलिदेखि पाइँदैन भन्दै आमाको बर्थडेमा। हो कि भन्दा आमा? हो नि त। आज तपाईँ त्यसै भन्दै खानु, अब जति खान्छ अझै खानु, भोलि त पाइँदैन भन्दै। के हो बेटा, मिठो भयो? पिज्जा मिठो छ है? ल हेर्नु है यतातिर, यता मामाहरू पनि खाँदै हुनुहुन्छ उता।
अरे यो के भयो अरे?
एकदम भेज आइटम हो,
भेज आइटम। यहाँ हाम्रो राजु सरलाई,
हाँस्छ राजु
यहाँनिर यत्रो बेरसम्म अङ्कललाई चाहिँ एक्लै नखुवाइकन राख्नु भएछ क्या, सबैजनाले खानु भएछ अनि अङ्कललाई चाहिँ कसैले हेरेन छ। रिभ्यू कस्तो छ यो भन्नु त अङ्कल? खतरा छ। यो पनि चाख्नु, यो पनि चाख्नु। यो अङ्कल चाहिँ भेज हो खास गरी होइन, अनि त्यही भएर चाहिँ यहाँ सबैले चिकन चिकन खानुभयो, अङ्कल चाहिँ हेरेको हेरै, त्यही भएर के गर्छ हौ। अँ राम्रो छ अङ्कल, ठिक छ। ए अरू केही नपुग। ल भाइसँग चाहिँ यहाँ चिकन चिल्ली हेरेको है यो। ल यहाँ चिकन चिल्ली छ। मामा यसो एक दुई पिस खाइदिनु न।
होइन नखाने,
हामीले छुन मिल्दैन एकदम। राजु सरको
साधुको आइटम हामी नछुने।
के अरे?
साधुको आइटम हामी नछुने।
ल अङ्कल गह्रो गयो त डाइलेक्ट।
हामी भनेको मांसाहारी हो, ऊ भनेको शाकाहारी हो।
शाकाहारीलाई नछुने।
खसी बाख्रा हो, हामी भनेको सिंह बाघ हो।
सिंह बाघको आहार खाने। बाघले घाँस खान्छ कहिले?
खाँदैन।
घाँस खाने त भान्जा हुन्छ।
ए अँ सही हो। ल जे भए पनि भइहाल्यो।
गिलास दिन्थ्यो त।
जति चाहिँ रमाइलो गरेकै साथीहरू नराम्रो कमेन्ट चाहिँ नगरिदिनु। ल हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर यो चाहिँ के हो, यो के को भुँडी? खसीको भुँडी मजाले खाँदा हुन्छ मामाहरू। यहाँनिर चाहिँ पुरा यहाँ पार्टी चलिरहेको छ हाम्रो। अब कति बेरसम्म चल्छ थाहा छैन, राति 12-1 पनि बज्न सक्छ होइन मा? ल यहाँ चाहिँ हल्ला गर्दै बस्दै हुन्छ। मामा तपाईँलाई चित्त नबुझेको कुरा के अरे यहाँ भन्नु पर्यो, यहाँबाट सुनाइ केही छैन।
होइन केही पनि छैन, जम्मै ठिक छ।
ए
आज रमाइलो छैन मामा?
अहिले चित्त बुझ्यो होला नि त।
तपाईँलाई चित्त नबुझेको कुरा यहाँ भन्न पाउनु है, यहाँबाट
होइन
रमाइलो गर्न आएको, रमाइलो गरेर खानु आएको,
एकदम ठिक छ।
मेरो साराले चित्त बुझाएन कि?
बुझेँ,
बुझ्यो नि? अब ल ठिक छ। ल ए हामी त यसरी खान्छौँ है, हाम्रो त परिवार यस्तो हो नि, कति मजाको परिवार छ।
यो हाम्रो पूर्वाञ्चलको स्पेसल बिरयानी आइसकेको छ, चिकन बिरयानी। अब यसलाई चाहिँ हामी सर्भ गर्ने हो। यता आन्टी हुनुहुन्छ, यता म छु, ए यता आयुष छ, सबैजना भएर चाहिँ यसलाई आज यहाँ सर्भ गर्नु पर्यो नि। अब यो तपाईँलाई भयो, आन्टीलाई, मलाई, आयुषलाई।
मलाई अलिकति ल। आयुषलाई।
ल
ल आमा पनि यता चाहिँ पनि आमा बिमारी मान्छे, आमाको चाहिँ यहाँ व्यक्ति जाँदैछ।
भुटान कस्तो छ आमा?
भुटान।
मिठो छ।
मिठो रहेछ।
बिमारी भयो भने खाना चाहिँ टन्नै खानुहुन्छ क्या आमा चाहिँ जे होस्।
अब हात दुख्छ, भुँडी दुखायो भयो न। अब हात दुखिन्छ, भुँडी दुखायो न।
कहाँ एक्लै खाइसक्छ?
कहाँ एक्लै खाइसकिन्छ त अनि? ओइ अनि त्यहाँ त उयो नै मात्र छ त।
चिकन बिरयानी हो नि त।
राधिका हात दुखिरहेछ अनि
हो।
अन्डा हुन्छ यहाँ?
हुन्छ त।
बिचमा अन्डा हो त्यो मलाई दे।
बिचमा अन्डा हुन्छ अनि चिकन हुन्छ। आज फर्स्ट टाइम चाख्न आँटेको है मैले यो चिकन बिरयानी त। आयुष अन्डा
चोखो चाहिँ अलिकति लगेँ ल मैले।
अर्काको नलैजा है त्यसरी। त्यो कुखुरा मासु
ल।
कुखुरा मासु खान्न नि त।
ए आमा
कहाँ यो कुखुरा? ए अँ कुखुराको मासु त हो त अनि तपाईँ ए भुटन यो त अनि खतरा।
यो चिकन बिरयानी हो।
ल ए अन्डा त दर हालेको रहेछ त। ल
ल आयुष।
ल बस बस।
कहाँ बस्नु? यतापट्टि आऊ न उता।
ओ एक्लै बस यहाँ। यतापट्टि जाऊ, पछाडि पछाडि जाऊ। ए
पछाडिपट्टि आऊ, यतापट्टि छिर, यतापट्टि छिर।
यो सधैँ यस्तरी खाने बानी छैन कि आफ्नो, एक्लै खाने बानी छ।
घुमेर छिर्दैन?
अनि
ए हो।
अब बिरामी हुँदा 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 अब भर्खर काठमाडौँबाट आएको, बाटाभरि केही नखाइ अब खान रुचेन, हात दुखेको दुखे, रोगको रोकै।
यहाँ म समाइदिन्छु।
ल
अनि आज अनि खायो।
होइन है, अब यहाँनिर हेर्नु त बिरयानी अरे, यो बिरयानी अब
चिकन बिरयानी छ यहाँ, हाम्रो चिकन ललिपप छ,
दामी रहेछ है बिरयानी। ल
चिकन ड्रमस्टिक, चिकन ललिपप सबै थोक छ हाम्रो यहाँ।
यो दहीको हो रायता भनेको केबाट भन्छ?
रायता भनेको एउटै हो, नाम एउटै हो।
दहीबाट। ए ए ए मलाई थाहा छैन नि त अब। ल ल यहाँनिर चाहिँ रायता साइता सबै। ल दामी रहेछ त हौ कान्छी। एक दिन चाहिँ तरमा
खानु खानु, यहाँ दाइ र म यहीँबाट खान्छौँ क्या। खानु खानु, त्यति खानु। दाइ र म हजुर?
आउँदैन।
साँच्चै है बिरयानी साँच्चै मिठो रहेछ है।
तर यता आन्टीलाई चाहिँ चिकन भएन नि त फेरि, यहाँ दुईटा छ, यहाँ
यहाँबाट एउटा लानु न, लानु, म खान्न, धेरै हुन्छ, धेरै हुन्छ यो।
हो।
यहाँनिर चाहिँ हेर्नु त, यो चाहिँ राम्रो, अहिलेसम्मको बेस्ट चाहिँ यो लाग्यो मलाई।
होइन, यहाँको बिरयानी एकदम टेस्टी छ भनेर नि त मिठो रहेछ।
आयो होइन, अहिलेसम्मको पकाएको बिरयानी चाहिँ राम्रो राम्रो लाग्यो। यताको हेर्दा पनि सबैभन्दा टेस्टी यो छ।
बिरयानी टेस्टी छ चिकन।
साँच्चै भनेको भाइ।
मलाई त्यो भुँडी मिठो लाग्छ कि।
अनि
मिठो लाग्छ, खानु खानु।
अनि
एउटा आन्द्रा चाहिँ चोर्छु ल।
ल यहाँ हेर्नुहोस् है, हामी खाँदैछौँ।
मलाई चाहिँ आन्द्रा मनपर्छ।
अस्ति नि नरेन्द्र यति ल्याइदिएछ भुँडी
मजाले डढाएर बनाएको छ।
3 दिन खाएँ। त्यो भुँडी मिठो लाग्छ कि मलाई।
यो एउटा खा त।
यहाँनिर हेर्नु है चिकन बिरयानी, तर मिठो रहेछ है।
नरेन्द्रले
कस्तो हुन्छ भनेर चाखेको थिइनँ नि त
अहिलेसम्म खायौँ होला यहाँ टन्नै कति हजारको खायौँ, तर सबैभन्दा बेस्ट लागेको चाहिँ बिरयानी।
है।
मैले यति धेरै खाएँ यहाँ, सबै खाइयो होला, कति हजारको खाइयो होला, तर बिरयानी यो बेस्ट यहाँको।
म दिदी रे ऊ बहिनी रे के तिम्रो छोराले
अमा उल्टो भयो नि त आयुष, उहाँ चाहिँ दिदी हो नि त।
बुढी भएछु।
भनेपछि ऊ दिदीभन्दा बहिनी ठुली देख्नु लागेको छ आयुषले। ल यहाँ हेर्नु है, खाँदै हुनुहुन्छ यी सबैजना। यता पनि ऊ आफ्नै भिन्दै पार्टी छ। हाम्रो मुवा उहाँ फोटो खिच्दै हुन्छ धमाधम ऊ उहाँ पर।
मिठो छ।
देख्छ कसले देख्छ नाङ्गो भनेर हो राणाज्यू, कसले देख्छ नाङ्गो।
ल हामी चाहिँ के छ आयुष, हामी चाहिँ बर्थडे सकेर
ठिक छ। हामी त नाता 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 गल्यो, अब इनर्जी ड्रिङ्क खाँदै बसेको।
हामी चाहिँ बर्थडे सकेर बुढाबुढी मस्तसँगले आनन्दसँगले बसेको होइन।
उहाँ मुवाहरू गीत गाउँदै हुनुहुन्छ।
मुवाहरू गीत गाउँदै हुनुहुन्छ उतापट्टि। अब सबै भिडियोमा त देखाउन सकिएन होला होइन, बाँकी रहेको कति कुराहरू कमी कमजोरी पनि भयो होला। अब सकेसम्म कोसिस गऱ्यौँ भिडियो बनाउने होइन।
अनि अब हामी भिडियोको अन्तिममा आइपुग्यौँ होइन। अब अन्तिममा आउँदा हामी पनि अब फेरि अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो इजरायलको मम्मीलाई धेरै धेरै thank you so much.
अलि आऊ।
उहाँले यत्रो केक जुन हामीलाई दिनुभएको थियो उहाँको बर्थडे गिफ्ट केक, अनि त्यस पछाडि उहाँले पैसा पनि पठाइदिनु भएको थियो। अनि हाम्रो श्रेया रिया दिजूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो प्यारी रेखा दिजू, उहाँलाई सो स्पेसल धेरै धन्यवाद है।
हाम्रो रेखा दिजु त अब होइन स्पेसल धन्यवाद होइन।
उहाँहरू सबैजनाले गर्दाखेरि चाहिँ आज हाम्रो बर्थडे सक्सेस भयो।
बाँकी
सो बाँकी कमी कमजोरी केही छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला। अब त्यही हो।
अनि बाँकी रहेको धन्यवाद भिडियो पनि भोलि फेरि आउँदैछ अझै। भोलि हाम्रो फेरि घरमा सानो पार्टी छ, यसो अब के
अनि श्रेया रिया फन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र वहाँनिर पनि गएर भिडियो हेरिदिनु होला।
मेन्सन रिया उहाँ बहिनीहरूको दिदीहरूको पनि मैले च्यानललाई मेन्सन गरिदिएको छु, त्यसलाई पनि यसो भिजिट गरिदिनु होला भन्दै आज हामी भिडियो छोडिदिन्छौँ होला।
उहाँ देखाइदिनु न।